मसँग जमिनको कुनै एउटा मेजरमेन्ट छ र त्यसलाई मैले म्यापमा लैजानु पऱ्यो भने त्यतिखेर मैले स्केलको प्रयोग गर्ने हो, घटाउने भएको कारणले, किनभने स्केल जहिले पनि एकभन्दा सानो नै हुन्छ, त्यही गर्दा त्यसले घटाएको हो। र यदि मसँग म्यापमा मेजरमेन्ट छ र त्यो म्यापमा लिएको मेजरमेन्टलाई चाहिँ मैले जमिनमा लैजाँदैछु भने तन्काउनु छ, तन्काउने काम भनेको एकभन्दा ठुलो भ्यालुले गर्छ, त्यो भनेको स्केल फ्याक्टर हो। त्यही कारणले ग्राउन्डको मेजरमेन्टबाट म्यापको मेजरमेन्टमा लैजाने काम स्केलले गर्दा, म्यापको मेजरमेन्टबाट ग्राउन्ड मेजरमेन्ट लैजाने काम भनेको स्केल फ्याक्टरले गर्दैछ, फर्स्ट चिज। र दोस्रो, पावर कति हुने त्यसमा भन्ने कुरा अथवा पावर कति राख्नुपर्ने भन्ने कुरा चाहिँ डाइमेन्सन हामी हेर्छौँ। लम्बाइ हो भने वान डाइमेन्सनमा भएको कारणले पावरमा 1 छ अर्थात् केही पनि छैन, र क्षेत्रफल हो भने पावरमा 2 भएर अथवा 2 अथवा स्क्वायर भएर बस्दो रहेछ। यति हामीले बुझ्यौँ है त। ल, अब हामीले केसको कुरा गरौँ। विभिन्न केसहरू हुन सक्छन्। हामीलाई मानौ अब दुईटा ऊबाट हामीले सुरु गरौँ। हिजो उबाट के थियो अरे भने यो जमिनमा एउटा यो जमिन हो, यो जमिनमा एउटा सडक छ, मानौ यो सडक छ। यो सडकलाई चाहिँ मैले दुईटा अलग अलग नक्सामा लगेर उतारेँ। मानौ पहिलो नक्सा 1:500 को थियो, दोस्रो नक्सा 1:2500 को थियो। अब यहाँबाट यहाँ जाने बेला 1:500 मानौ यसको लेन्थ के भएछ भन्दा यो पेपरमा जाँदा है, जाँदाखेरि यसको लेन्थ भनेको चाहिँ मानौ 50 सेन्टिमिटर भएछ। त्यसो भए यहाँ आउँदा कति होला भनेर सोध्यो। यस्तो यसो कम्पेरिजन गर्ने है, कम्पेरिजन गर्ने, कम्पेरिजन के गर्ने भन्नाले अहिले मसँग जमिनमा भएको एउटै चिजलाई दुईवटा अलग अलग म्यापमा लाग्दाको अवस्था हो। त्यो कारणले हामीले यो कन्भर्जन भनेको ग्राउन्डबाट म्यापमा जाँदाको कन्भर्जन भएको कारणले गर्दाखेरि यो केसमा हामीले कन्सिडर गर्ने भनेको स्केललाई, स्केल फ्याक्टरलाई होइन, किनभने हामीलाई के थाहा छ ग्राउन्डबाट म्यापमा लैजाने काम भनेको स्केलको, त्यही कारणले हामीले स्केल हेऱ्यौँ। स्केल हेर्दा यतिखेर स्केल 1:500, यसको स्केल 1:2500 होइन। हामीले स्केल कम्पेयर गरिराखेको कारणले गर्दा योभन्दा यो 1:500 1:2500 सानो स्केल हो र कति गुणा सानो भन्दा 5 गुणा सानो। त्यही कारणले यदि हामी लम्बाइको कुरा गर्दैछौँ भने यहाँबाट आउँदा यो पनि के नै हुन्छ, 5 गुणा नै सानो हुनुपर्छ। त्यो कारणले यो जुन लेन्थ छ त्यो भनेको 50 सेन्टिमिटर डिभाइडेड बाई 5 equals to 10 centimetre answer भएको है। यसरी बुझ्ने। अब लम्बाइको सट्टामा क्षेत्रफल जमाउँ। यही ठाउँमा भने एउटा क्षेत्रफलको कुरा हो भने, यो क्षेत्रफलको कुरा हो भने चाहिँ सेम अप्रोच है। यो लेन्थ होइन कि यो क्षेत्रफलको कुरा थियो भने हामीले जमिनमा भएको एउटै नक्सालाई दुईटा, जमिनमा भएको एउटै चिजलाई दुईटा नक्सामा लाँदाको कुरो गरिरहेको छौँ। त्यही कारण स्केल तुलना गरियो। स्केल तुलना गर्दाखेरि यो भन्दा यो 5 गुणा सानो हो। त्यही कारणले यो क्षेत्रफल कति हुन पर्यो भने 5 त 5 नै हो, 5को स्क्वायर गुणा सानो हुन पर्यो कि भनेको 50 डिभाइड 5को स्क्वायर भनेको 25 equals to 2 cm square हुने भयो है। यो यदि थियो भने अब अर्को केस हेरौँ। अर्को केस के अरे भने एउटा नक्सा छ हामीसँग, एउटा नक्सा छ, यो नक्सा हो है, यो नक्सा छ, नक्सामा एउटा लाइन छ। मलाई गर्नु परेको चाहिँ यो नक्सामा भएको लाइन चाहिँ ग्राउन्डमा कति होला भनेर, निकाल्न परेको। अनि हामीले नक्सा पाइसकेपछि नक्सा बराबर जमिनमा कति होला भनेर हिसाब गर्ने भनेको चाहिँ के हो भने पेपरमा नाप्छौँ होइन। पेपरमा हामी के गर्छौँ, स्केल प्रयोग गर्छौँ। स्केल प्रयोग गरेर नापेर चाहिँ अनि जमिन कति भनेर निकाल्छौँ है। के भएछ अरे भने मानौँ यसलाई चाहिँ एकचोटि 1:500 स्केल प्रयोग गरेर नापेर जमिनमा हिसाब गरेँ एकचोटि, अर्कोचोटि लाइनलाई अथवा त्यही लाइनलाई नै मैले के गरिएछ अरे भने नाप्ने बेलामा 1:500 होइन कि 1:2500 नापेर जमिनको दूरी निकालिएछ है। हेरौँ है, बुझ्न के बुझाउने, अहिले हामीले म्यापको एउटै चिजलाई दुई तरिकाले ग्राउन्डमा कन्भर्ट गरेको है, त्यसरी बुझ्न पर्यो। अब हाम्रो म्यापबाट ग्राउन्डमा लैजाने काम भनेको त तन्काउने काम हो। त्यो कारणले तन्काउने काम गर्ने भनेको कसले त भन्दा स्केल फ्याक्टरले हो। यो स्केल फ्याक्टरले किन भन्दा हामीले त जमिनमा भएको मेजरमेन्टबाट ग्राउन्डको मेजरमेन्ट निकालिरहेको भनिसकेपछि यसरी हामी जमिनको एउटै चिजलाई दुई अलग तरिकाले, यसरी म्यापको एउटै चिजलाई, म्याप है, म्यापको एउटै चिजलाई दुई तरिकाले जमिनमा लाने कुरा गर्दैछौँ भने त्यतिखेर हामीले केलाई कम्पेयर गर्ने भन्दा स्केल फ्याक्टरलाई, स्केललाई होइन। स्केल फ्याक्टर किन कम्पेयर गरेको भने म्यापबाट ग्राउन्डमा लैजाने अथवा तन्काउने काम भनेको स्केलले गर्दैन, स्केल फ्याक्टरले गर्छ। ओके, त्यसो भए स्केल फ्याक्टर तुलना गर्दाखेरि यो केसमा स्केल फ्याक्टर 500, यो केसमा स्केल फ्याक्टर 2500 भनेपछि 500 भन्दा स्केल फ्याक्टर मात्रै हेरेको भएर है, 500 भन्दा 2500 त ठुलो, स्केल हेरेको भए सानो हो। स्केल फ्याक्टरको कुरा गर्दैछु अहिले मैले। स्केल फ्याक्टर हेर्दा त ठुलो, त्यसो भने योभन्दा स्केल फ्याक्टर ठुलो हो भने, 5 गुणा ठुलो भने यो लम्बाइभन्दा यो लम्बाइ पनि के नै हुन्छ होला, 5 गुणा ठुलो हुन्छ होला है। भने एरियाको केसमा भने योभन्दा के हुन्छ होला, 5 को स्क्वायर गुणा ठुलो हुनु पर्दो रहेछ क्या। एक्जाम्पल हेर्नु है त, मानौ मसँग एउटा सडक छ, एउटा सडक छ, एउटा यस्तो सडक छ। यसलाई मैले दुईवटा म्यापमा देखाएँ। यो म्याप 1:2500 हन्ड्रेडको म्याप हो। यो म्याप भनेको चाहिँ 1:1250 को म्याप हो है। एउटा सडक थियो, यसलाई दुईवटा म्यापमा देखाएँ मैले। त्यो दुईवटा म्यापमा प्लट गर्दाखेरि के भएछ अरे भने यो 1:25 हन्ड्रेडको म्यापमा यसलाई देखाउँदाखेरि यो सडकको लम्बाइ let's say 40 centimetre भयो भने यसमा कति होला भनेर सोध्यो है एउटा सडकलाई। यसको सिम्पल छ है। हामीले के गर्यौँ अहिले, एउटा जमिन र यो जमिनको चिज हो, ग्राउन्डमा भएको चिजलाई हामीले दुईटा केमा ल्याएको, दुईटा अलग अलग म्यापमा लगेको। त्यो कारणले यो ग्राउन्डबाट म्यापमा गएको कारणले गर्दाखेरि अहिले हामीले यो काम स्केलले गर्ने भएको कारणले कम्पेयर के गर्छौँ, स्केललाई गर्छौँ है। यो दुईटा यो त्यो केसमा हामीले कम्पेरिजन स्केललाई गर्ने हो। त्यसो स्केल कम्पेयर गर्दाखेरि हामीसँग एउटा 1:2500 छ, सरी हामीसँग एउटा 1:2500 छ, अर्को 1:1250 छ। मैले कम्पेयर गर्दा स्केल हो, यो 1:2500 भन्दा 1:1250 त ठुलो, कति गुणा ठुलो, 2 गुणा ठुलो। त्यसो भए अघिको लेन्थभन्दा यो लेन्थ पनि 2 गुणै ठुलो हुनुपर्छ। त्यही कारणले अघि थियो 40 सेन्टिमिटर, त्योभन्दा 2 गुणा ठुलो भएको कारणले कति हुने भयो, 80 सेन्टिमिटर भयो। अब यो सडकको सट्टामा पोखरीको क्षेत्रफल थियो मानौ एकछिनलाई है, पोखरीको क्षेत्रफल हो अरे। ल यो सडक होइन, एउटा यो जमिनमा एउटा पोखरी छ, पोखरीको केही क्षेत्रफल छ। यसलाई मैले लगेको दुईटा म्यापमा, अघिको जस्तै यो एउटा म्याप 1:2500 को नक्सा हो, अर्को यो 1:1250 को नक्सा हो है। 1:2500 को नक्सामा त्यसलाई प्लट गर्दाखेरि 1:2500मा त्यसलाई प्लट गर्दाखेरि यसले कभर गरेर चाहिँ कति भने यसले कभर गरेको क्षेत्रफल चाहिँ यो क्षेत्रफल चाहिँ 40 cm square भए यहाँ कति होला भनेर सोध्यो है त। मानौ यसरी सोधिएको छ।
त्यही अघि जस्तो केस मैले के गरेको, जमिनमा भएको कुनै एउटा चिजलाई दुईटा अलग अलग म्यापमा लैजाएको कुरा गर्दैछौँ। त्यो कारणले हामीले ग्राउन्डबाट म्यापमा गएको कारणले गर्दाखेरि अहिले हामीले हेर्ने केलाई हो भन्दा स्केललाई हेर्ने हो। स्केललाई कम्पेयर गर्दाखेरि फर्स्ट स्केल 1:2500, यो सेकेन्ड स्केल 1:1250। त्यसो भए यो पहिलो स्केलभन्दा दोस्रो स्केल, यो पहिलो स्केलभन्दा यो दोस्रो स्केल के हो त भन्दा दुई गुणा ठुलो, दुई गुणा। त्यही कारणले यो त अहिले हामीले कुरा गर्दैछौँ क्षेत्रफलको, भनेपछि यो के हुनुपर्छ, अहिलेको भन्दा दुईको स्क्वायर गुणा ठुलो हुनुपर्छ, भनेको अर्थ अहिलेको भन्दा चार गुणा ठुलो हुनुपर्छ। 40 इन्टु 4 इक्वल्स टु कति हुने भयो, 60 सेमी स्क्वायर हुने भयो है त। यो कहिले भन्दा हामीले जमिनको एउटै चिजलाई दुईटा म्यापमा लाँदा कुरो भयो है। अब यसको ठिक्क उल्टो, अब यसको ठिक उल्टो भनेको अर्थ हामीसँग एउटा म्याप छ, त्यो म्याप छ, यो म्यापमा एउटा लाइन छ, यो लाइन कति छ केही पनि थाहा छैन हामीलाई, केही पनि भने होइन। यो भनेको जमिनमा कति होला भनेर निकाल्न पर्ने थियो हामीलाई, ग्राउन्डमा कति होला भनेर निकाल्न थियो। निकाल्नको लागि हामी स्केल प्रयोग गरेर नाप्नुपर्छ। पहिलोचोटि 1:2500 स्केल प्रयोग गरेर नापियो, नाप्दाखेरि यो लेन्थ आयो मानौ एकछिन आइथ्यो भनौँ, अहिले जस्तै यो लेन्थ आयो 40 मिटर है। 1:2500 लेन्थ प्रयोग गरेर नाप्दा 40 मिटर आयो। त्यसलाई मैले दोस्रोपल्ट के गर्छु, 1:1250 प्रयोग गरेर नाप्दाखेरि कति आउला भने है त। भनेपछि अहिले हामीले के गरिरहेका छौँ, यो एउटा म्यापलाई ग्राउन्डमा लगिरहेका छौँ। म्यापलाई ग्राउन्डमा कन्भर्ट गर्ने काम भनेको स्केल फ्याक्टरको हो, स्केल फ्याक्टरको हो। त्यही कारणले यो दुइटामा स्केल फ्याक्टर, यसको स्केल फ्याक्टर 2500 भयो, यसको स्केल फ्याक्टर 1200 भयो, स्केल फ्याक्टर हो नि त। त्यो स्केल कम्पेयर गर्दाखेरि यो अहिले मैले कम्पेयर गर्दाखेरि यो स्केल फ्याक्टर भन्दा यो स्केल फ्याक्टर, स्केल हेरेको भए चाहिँ ठुलो होला। यो स्केल फ्याक्टर हेरेको कारणले गर्दाखेरि अगाडिको स्केल फ्याक्टर 2500, पछाडिको स्केल फ्याक्टर 1250, दुई गुणा सानो। त्यही कारणले यो लेन्थ भन्दा यो लेन्थ पनि के नै हुनुपर्छ भन्दा दुई गुणा सानो नै हुनुपर्छ। भनेपछि 40 भागा 2 इक्वल्स टु 20 मिटर। मिटर भन्नेको आधारले पनि यो जमिनमा लगेको भन्ने थाहा हुन्छ है, ल्याट युनिटबाट पनि। भने सिमिलरली अहिले हामीले लेन्थको सट्टामा कुनै म्यापमा भएको एउटा एरियालाई लाने कुरो गर्दैछौँ भने, एरियालाई हामीले ग्राउन्डमा लैजाने कुरो गर्दैछौँ भने एरियालाई हामीले केमा एउटा म्यापबाट ग्राउन्डमा लाने कुरो गर्दैछौँ। मानौ पोखरी थियो, यसलाई हामीले सुरुमा 1:2500 नापियो, नाप्दाखेरि क्षेत्रफल आयो 40 मिटर स्क्वायर। अब त्यही पोखरीलाई हामीले नाप्न पर्ने छ 1:1250 कति आउला भनेर सोध्यो है त। त्यसो भए हेरौँ त अहिले हामीले के गरेको, म्यापबाट ग्राउन्डमा लैजाने काम भनेको स्केल फ्याक्टरको। त्यही कारण हामीले दुईटा केसको स्केल फ्याक्टर हेरौँ। यसको स्केल फ्याक्टर 2500, यो 1250। यो स्केल फ्याक्टर योभन्दा यो स्केल के हो त भन्दा दुई गुणा सानो हो। त्यसो भए यो क्षेत्रफल भन्दा यो क्षेत्रफल पनि दुई त दुई भयो, तर दुईको स्क्वायर होला, दुईको स्क्वायर गुणा सानो हुनु पर्यो। त्यही कारणले 40 भागा दुईको स्क्वायर भनेको 4 इक्वल्स टु के भयो, 10 मिटर स्क्वायर भयो है त। त्यही कारणले हामीले एउटा यसरी कुनै एउटा चिजलाई दुईटा अलग अलग स्केल प्रयोग गरेको कुरो यसलाई यसरी पनि बुझाउँ न, सिम्पल। यो लाइनलाई यसले 2500 गुणा तन्काउँदा 40 भएको, यही लाइनलाई 1250 गुणा तन्काउँदा कति होला भनेको त हो नि यो केस है। ल यो भनेको चाहिँ हामीले हिजो पढेको कुराको थोरै रिभिजन मैले गरेँ है त। त्यसो अब हामी कुरा गरौँ स्केलका विभिन्न एप्लिकेसनहरूको। अब हामी कुरा गरौँ स्केलका विभिन्न एप्लिकेसनहरूको भन्नाले स्केलले कहाँ कहाँ सिग्निफिकेन्स राख्छ अथवा स्केललाई हामीले कुन कुन ठाउँमा चाहिँ अप्लाई गर्न सक्छौँ भन्ने कुरा। पहिलो केस भनेको चाहिँ हामीले म्याप रिप्रोडक्सनको कुरा आयो भने त्यहाँनिर अलिकति स्केलको कुराहरू, इन्लार्जमेन्ट रिडक्सन र पर्सेन्टेजका कुराहरू आउँछन्, त्यो हामी अब कुरा गरौँला एउटा। दोस्रो भनेको चाहिँ तपाईँले सर्टेन एउटा स्केलको सिट दियो भने त्यो सिटले कति एरिया कभर गर्छ त भन्ने कुरा पनि स्केलसँग ऊ छ। र अर्को एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ प्लटिङ एरर भन्ने छ, जो चाहिँ हाम्रो स्केलको सबभन्दा भनौँ न मेन एप्लिकेसन हो है त। पहिला प्लटिङ एररबाट हामीले सुरु गरौँ। ल, यो हामीसँग तिनवटा नक्सा छ, मानौ यो तिनवटा नक्सा छन्। यो तिनवटा नक्सामध्ये यो नक्सा 1:500 को हो, यो 1:5000 को, यो 1: मानौ 50,000 को। तिनवटा नक्साहरू छन्। तिनवटा नक्सामा यसमा पनि मैले एउटा डट लगाएँ, यसमा पनि एउटा डट लगाएँ, यसमा पनि एउटा डट लगाएँ। यो तिनवटै नक्सामा मैले एक एकवटा डट राखेँ। त्यसो भए जुनसुकै स्केलको पेपर होस्, पेपरमा चाहिँ है जुनसुकै स्केलको नक्सा होस्, त्यो पेपरमा लगाएको हामीले एक डट भनेको के भनिन्छ भने 0.25 मिलिमिटर, त्यो भनेको त 1/4 मिलिमिटर हो। त्यो जुनसुकै अवस्थामा कुन स्केलको म्याप भन्ने कुराले म्याटर गर्दैन, त्यो कुन स्केलको म्याप भन्ने कुराले म्याटर गर्दैन पेपरमा चाहिँ है त। पेपरमा तपाईँले जुनसुकै स्केलको पेपरमा डट लगाए पनि त्यो एक थुप्रो भनेको पेपरमा चाहिँ 1/4 mm हो, अर्थात् 0.25 mm हो। तर त्यही एक डटलाई यदि तपाईँले ग्राउन्डमा लैजानु भयो भने, त्यही एक डटलाई तपाईँले ग्राउन्डमा लैजानु भने के हुन्छ भने अघि हामीले भनेका थियौँ, हामीले यो म्यापको स्केल त हामीसँग छ, हामीले यो पेपरमा भएको लेन्थलाई अथवा पेपरमा भएको साइजलाई चाहिँ ग्राउन्डमा कन्भर्ट गर्ने भनेको त्यसमा भएको केले हो भन्दा स्केल फ्याक्टरले गुणा गरेर। त्यसो मैले यो एक डटलाई मैले यो ग्राउन्डमा कन्भर्ट गरेँ भने ग्राउन्डले त्यसलाई कति रिप्रेजेन्ट गर्ने भयो, पेपरमा 1/4 mm थियो इन्टु 500 त्यति रिप्रेजेन्ट गर्ने भयो। अनि त्यही एक डटले यो 1:500,000 को म्याप हो भने यसले कति कभर गर्ने भयो, 1/4 mm इन्टु 5000 कभर गर्ने भयो। यदि त्यही एक डट हामीले 1:50,000 हो भने 1/4 mm इन्टु 50,000, यसलाई युनिट कन्भर्जन यताउति गरियो भने यो भनेको 12.5 सेन्टिमिटर हुन्छ, यो भनेको 1.25 मिटर हुन्छ, यो भनेको 12.5 मिटर हुन्छ। त्यही कारण तपाईँले यो पेपरमा भएको एक डटलाई जमिनमा कुनै स्केलको नक्सामा पेपरमा भएको एक डटले जमिनमा कति रिप्रेजेन्ट गर्छ भन्ने कुरालाई चाहिँ हामीले के भन्छौँ, त्यसको प्लटिङ एरर भन्छौँ कि। प्लटिङ एरर भन्नाले तपाईँले कुनै एउटा नक्सा छ तपाईँको हातमा, त्यसमा हामीले यदि एक डट लगाइयो भने त्यो एक डट भनेको चाहिँ पेपरमा जहिले पनि एउटै साइज हुन्छ। पेपरमा चाहिँ एक डट भनेको जहिले पनि कति 1/4 mm नै हो, पेपरमा चेन्ज हुँदैन। तर पेपरमा लगाएको एक डटले जमिनको कति रिप्रेजेन्ट गर्छ भन्ने कुरालाई चाहिँ हामी त्यसको प्लटिङ एरर भनेर भन्छौँ। त्यसो भए हामीले प्लटिङ एररको लागि के गर्यौँ हेर्नु त, 1/4 mm त सबै अवस्थामा कन्सटेन्टै हो, यो 1/4 mm पेपरको साइज हो, त्यसलाई गुणा गऱ्यौँ केले, हाम्रो हरेको स्केल फ्याक्टरले है, स्केलले होइन स्केल फ्याक्टरले। अर्थात् हामीले यसलाई म्याथमेटिकली लेख्न पाइयो भने यसरी लेख्न पाइन्छ है त। कुनै नक्सामा प्लटिङ एरर भनेको कति हो भन्यो भने त्यो 1/4 mm चाहिँ जहिले पनि कन्सट्यान्ट, किनभने यो 1/4 mm भनेको पेपरको एउटा डट हो र त्यो पेपरको एउटा डटलाई जमिनमा लैजानको लागि हामीले कन्भर्ट गर्ने केले, स्केल फ्याक्टरले गुणा गरेर भएको कारण इन्टु स्केल फ्याक्टर। इक्जाम्पल भनौँ न, हामीले युज गरिराखेको स्केल हामीले के छ क्याडस्ट्रल म्यापको लागि 1:500 को म्याप युज गर्छौँ, 1:1250 को म्याप युज गर्छौँ, 1:2500 को म्याप युज गर्छौँ क्याडस्ट्रलतिर। टोपोतिर आउँदाखेरि 1:5000 25,000को म्याप युज गर्छौँ र 1:50,000को म्याप युज गर्छौँ। त्यसमा हरेकको प्लटिङ एरर निकालौँ है त। यसमा के भयो, 1/4 mm into 500 गऱ्यो, युनिट कन्भर्जन यताउति गर्दाखेरि यो 12.5 सेन्टिमिटर आउँछ। यसलाई 1/4 mm into 1250 गरेर युनिट कन्भर्जन यताउति गर्दाखेरि कति आउँछ, 31.25 सेन्टिमिटर आउने भयो। 1/2500मा के हो, 1/4 mm into 2500 गरेर युनिट कन्भर्जन यताउति गर्दाखेरि के भयो, 62.5 सेन्टिमिटर भयो। 1/25,000 हो भने यसमा 1/4 mm पेपरमा इन्टु गरेर चाहिँ युनिट कन्भर्जन यताउति गऱ्यो भने 6.25 मिटर र चाहिँ के हुँदैछ 12.5 मिटर। कसो भयो त, हामीले त्यही सबै एकै डट हो होइन, जम्मैमा आखिरमा पेपरमा त एकै डट हो। त्यो पेपरको एक डट पनि हामीले जमिनमा जाँदाखेरि चाहिँ स्केल अनुसार के हुँदो रहेछ, फरक हुँदो रहेछ। सिम्पली के देखियो भने जति स्केल बढ्दै गयो त्यतिखेर प्लटिङ एररको भ्यालु पनि के हुँदै जाँदो रहेछ, प्लटिङ एररको भ्यालु पनि घट्दै जाँदो रहेछ। जस्तो हेरौँ न, हामीले यहाँबाट यहाँ माथि जाँदाखेरि स्केल के भएको, स्केल त स्केल फ्याक्टर भने होइन, यतातिर त स्केल त के भएको बढेको हो नि त। स्केल बढ्दै जाँदाखेरि प्लटिङ एरर के हुँदै गएको छ, घट्दै गएको छ है। अब यसको मिनिङ के त भन्दा, मानौ तपाईँले कुनै ठाउँमा क्यास्ट्रल म्यापिङ गर्दै हुनुहुन्छ। क्यास्ट्रल म्यापिङ गर्ने बेलामा चाहिँ यो ठाउँमा हामीले एकछिनलाई चाहिँ 1:2 के अरे 1:2 एकछिनलाई भनौँ 2500मा क्यास्ट्रल म्यापिङ गर्न लागेको हो। यहाँ घरहरू यताउति यस्ता यस्ता चिजहरू छन्, यस्ता यस्तै के अरे फिचरहरू छन्, ल फिचरहरू छन्। अब तपाईँले यो कति सानोसम्म डिटेल लिनु भयो नि त, कति सानोसम्म लेन्थहरू लिन पर्ने भन्ने कुरा आखिरमा हामीले एक डटभन्दा सानो प्लट गर्न सक्ने नै होइन, मिनिमम प्लट गऱ्यो भनेको एक डटै हो। त्यसो भए त्यो एक डटभन्दा जति सानो आउँछ नि, भनेको एक डट भनेको चाहिँ पेपरको एक डट बराबर जमिनको, त्यो भनेको प्लटिङ एरर है नि त। प्लटिङ एररभन्दा सानो लेन्थ छ भने त्यसलाई तपाईँले प्लट गर्न सक्नुहुन्न। त्यही कारणले फिचर लिने बेलामा यो प्लट गर्नै सकिँदैन, किन कलेक्ट गर्ने भनेपछि हामीले यसलाई कलेक्ट गर्दै गर्दैनौँ। पहिला त्यही कारणले के भनिन्छ भने कुनै स्केलमा काम गर्दाखेरि मिनिमम प्लटेबल डिस्टेन्स भन्छ कि, मिनिमम प्लटेबल डिस्टेन्स भनेर भन्छौँ। त्यो भनेको के त भन्दा तपाईँले कति सानोसम्म प्लट गर्न सक्नुहुन्छ त नि भन्ने कुरालाई चाहिँ मिनिमम प्लटेबल डिस्टेन्स भन्छौँ। त्यो मिनिमम प्लटेबल डिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने हाम्रो कुनै म्याप स्केलका लागि, कुनै स्केलका लागि प्लटिङ एरर जति हुन्छ त्यही नै हो। एक्जाम्पलका लागि के हुने भयो त, तपाईँले 1:25,000मा टोपोग्राफिकल म्यापिङ गर्दै हुनुहुन्छ भने कुनै दुईवटा पोइन्ट बिचको डिस्टेन्स 6.25 मिटरभन्दा कम छ भने त्यसलाई अलग अलग पोइन्टको रूपमा देखाउन सम्भव छैन, किनभने 6.25 मिटर त एउटै डटमा पर्छ, अनि तपाईँले एक डटभन्दा सानो त हुँदै हुँदैन होइन, सानो नै सबभन्दा मिनिममै एक डट हो। त्यसो भए तपाईँले एक डटभन्दा सानो प्लट गर्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि मिनिमम प्लटेबल डिस्टेन्स भन्नाले कुनै स्केलमा प्लटिङ एरर चाहिँ त्यति नै हो, त्योभन्दा सानो प्लट गर्न मिल्दैन। एउटा पहिलो। दोस्रो, मानौँ तपाईँलाई के भन्यो भने तपाईँलाई कुनै कार्यालयमा काम गर्दै हुनुहुन्छ, मान्छेले रेखाङ्कन गर्न आए, रेखाङ्कन गरेर चाहिँ मेरो ठ्याक्क सिमाना छुट्याइदिनुहोस् है भनेर भन्यो भने तपाईँ टेप लिएर गएर नाप्नु, त्यो नक्सा तपाईँसँग हातमा छ हार्ड कपी म्याप, त्यो नक्सा लगेर चाहिँ जमिनमा यदि दूरी अङ्कित गर्दै हुनुहुन्छ भन्नाले नक्सा नापेर नक्साको दूरी चाहिँ जमिनमा क्यालकुलेट गरेर त्यो अङ्कित गर्दै हुनुहुन्छ भने तपाईँले एक डटभन्दा सानो डिस्टेन्स हेर्न सक्दै सक्नुहुन्न। एक डटले नै अलरेडी के लिएको हुन्छ, यो प्लटिङ एररको डिस्टेन्स लिएको हुन्छ।
त्यही कारणले तपाईँले जति राम्रोसँग काम गरे पनि त्यो दूरी अङ्कित गर्दाखेरि हुने त्रुटि भनेको कति हुन सक्छ अरे भने तपाईँले जुन म्यापमा काम गर्दै हुन्छ त्यसको के छ प्लटिङ एरर बराबरको चाहिँ पोजिटिभ अर नेगेटिभ, किनभने यो चाहिँ ऱ्यान्डम एरर हुने भएको कारणले प्लस अथवा माइनस भन्ने हुँदैन, प्लस मात्रै अथवा माइनस मात्रै भन्ने हुँदैन, ऱ्यान्डम एरर भएको कारण प्लस र माइनस है, अलिकति घटी पनि हुनसक्छ अलिकति बढी पनि हुनसक्छ। भनेको चाहिँ मानव यस्तो भयो ल, मानव तपाईँको कुनै ठाउँमा जग्गा दुईटा सदियाहरूको बिचमा झगडा भयो, दुईटा सदियाहरूको बिचमा तपाईँले काम गर्ने ठाउँमा यो नक्सा 1:2500 को छ, यहाँ उनीहरूले चाहिँ एक हात जग्गाको लागि झगडा गरे, एक हात, एक हात भनेको रफली कति हो 45 सेन्टिमिटर जस्तो हुन आउँछ। अनि त्यो दुईटा मान्छे चाहिँ एक हात जग्गाको लागि झगडा गरे भने तपाईँले उनीहरूलाई छुट्याउन सक्नुहुन्न के, किनभने जुन स्केल छ त्यसमा उनीहरू झगडा गरेका 45 सेन्टिमिटरको लागि, तर तपाईँले मार्क गर्दाखेरि नै 62.5 सेन्टिमिटरसम्मको त एरर त यसै हुनसक्छ भने कसरी 45 सेन्टिमिटर छुट्याउने? त्यही कारणले दोस्रो कुनै ठाउँमा तपाईँले दूरी अङ्कित गर्दै हुनुहुन्छ भने त्यो दूरी अङ्कित गर्दाको त्रुटि भनेको प्लस र माइनस प्लटिङ एरर जति त्यति बराबर हुन आउँछ है। भनेपछि 1:2500 को नक्सा प्रयोग ठ्याक्कै मार्क गर्न सक्नुहुन्छ। इभन तपाईँले एउटै मान्छेले पनि आज गएर सिमाना मार्क गर्नुभयो र भोलि पनि गएर त्यही सिमाना मार्क गर्नुभयो भने आज मार्क गरेको सिमाना र भोलि मार्क गरेको सिमाना ठ्याक्कै एउटै हुँदैन। त्यो प्लटिङ एरर जति हो त्यति बराबरको डिस्टेन्स चाहिँ के हो फरक पर्न सक्छ भन्ने बुझ्न पर्यो है त। अनि अर्को कुरा जाउँ, अर्को के पर्यो भने तपाईँले मानव प्लेन टेबलबाट काम गर्दै हुनुहुन्छ र ग्राउन्डको त्यो स्टेसन के एउटै भर्टिकल लाइनमा पार्नका लागि पार्नु, अनि तपाईँले यदि यो प्लेन टेबलको मानव 1:6 सरी 1:25 मा काम गर्दै हुनुहुन्छ, स्टेसन पेपरको पोजिसन यहाँनिर हो भने त्यहाँदेखि यसलाई सेन्टर मानेर त्यो पोइन्टलाई सेन्टर मानेर 1:25 प्लटिङ एरिया कति 62.5 सेन्टिमिटर होइन, यसलाई सेन्टर मानेर 62.5 सेन्टिमिटरको जुन रेडियस तान्नुहुन्छ हो, त्यो रेडियस तान्नुहुन्छ, त्यसको वरिपरिको त्यो पोइन्ट त के हुन्छ एउटै डटमा पर्छ। त्यसको अर्थ तपाईँले यो ग्राउन्ड हो भने यो ग्राउन्डको स्टेसन मार्क यहाँनिर हो भने प्लेन टेबलको सेन्टरिङ गर्दाखेरि त्यो पोइन्ट चाहिँ के हुनु पर्यो भन्दा ग्राउन्डदेखि यो प्लटिङ एरर जति हो त्यतिभित्र चाहिँ पर्नु पर्यो, त्योभन्दा बाहिर जानु भएन के। त्यही कारण त हामी के गर्छौँ भन्दा सेन्टरिङ गर्दा ठ्याक्कै पोइन्टमै पार्न खोज्दैनौँ है। सेन्टरिङ गर्दाखेरि प्लेन टेबलमा ठ्याक्कै पोइन्टमा पर्नुपर्छ जरुरी छैन। यो पोइन्ट हो भने यो पेग हो भने पेगको कति भित्रसम्ममा सेन्टरिङ हुन पर्ने भन्दा त्यो स्केलको प्लटिङ एरर जति छ त्यतिमा। त्यसो भए त के गर्नु पर्यो, 1:500 काम गर्दै हुनुहुन्छ भने एकछिनलाई यो ग्राउन्डको पोइन्ट भयो, यो ग्राउन्डको पोइन्ट अथवा फिजिकल स्टेसनको मार्क भयो, यो चाहिँ अहिले तपाईँले सेन्टरिङ गर्नु परेको पोइन्ट भयो। यो सेन्टरिङ गर्नु परेको पोइन्ट चाहिँ यो ग्राउन्डको मार्कदेखि कतिसम्म बाहिर हुँदा फरक पर्दैन भन्दा 12.5 सेन्टिमिटरभन्दा बाहिर जानु चाहिँ भएन, 12.5 सेन्टिमिटरसम्म हुँदा फरक परेन। है। किनभने त्यो स्केल जुनमा हामीले काम गर्दैछौँ त्यसमा 12.5 सेन्टिमिटर भनेको त एक डट हो नि त। त्यही कारणले हामीले के गर्छौँ, मानौ हामी 1:5 काम गर्दैछौँ, प्लम्बिङ फर्क युज गरेर सेन्टरिङ गर्छौँ, 1:2500 काम गर्दैछौँ भने हामीले प्लेन टेबलको बोर्डको चाहिँ सेन्टरिङ गर्छौँ, त्यो पोइन्ट जहाँसुकै परोस्, त्यो पेपरहरूमा जहाँसुकै परे पनि सेन्टरिङ, बोर्डको सेन्टरिङ गर्छौँ। मानव 1:25,000 हो भने सेन्टरिङ गर्नै पर्दैन। किन हेर्नु त, 1:25,000 प्लटिङ एरिया कति छ? 6.25 मिटर छ। त्यसो भए यो कोठाको हो, एकछिनलाई यो कोठाको यो कुनामा कन्ट्रोल पोइन्ट पर्छ भने प्लेन टेबल ल्याएर यहाँ सेटअप गरेर यो डिस्टेन्स 6 मिटर है, 6 मिटरको यो डिस्टेन्सभित्र सेन्टरिङ गरेर पनि केही फरक पर्दैन। किनभने तपाईँले यो पोइन्टदेखि 6.25 मिटरसम्मको पोइन्ट त यो जुन स्केलमा हामीले काम गर्छ त्यो त एउटै डटमा पर्छ हो। हामीले प्लटिङ एररको तिनवटा हामीले युज केस हेऱ्यौँ है। पहिला हामीलाई के भन्यो भने कुनै स्केलमा काम गर्दा मिनिमम प्लटेबल डिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने त्यो भनेको यसले सिम्पली के सोधेको, त्यो म्यापको प्लटिङ एरर सोधेको। प्लटिङ एरर के निकाल्ने फर्मुला त हामीले जानिहाल्यौँ एउटा। अर्को चाहिँ त्यो नक्सा प्रयोग गरेर दूरी अङ्कित हुने त्रुटि भन्यो भने पनि यसले खोजेको प्लटिङ एरर नै हो, तर त्यसलाई हामी के भन्छौँ, प्लस र माइनस भनेर प्लटिङ एरर भनेर भन्छौँ है, प्लस र माइनस भन्छौँ। हेलो है, क्लास पढाइरहेको छु, अनलाइन क्लास पढाउँदैछु कि। त्यो भनेको पनि plus र माइनस प्लटिङ एरर नै हो त्यसले खोजेको। तेस्रो भनेको चाहिँ यदि हामीले कुनै प्लेन टेबल युजर काम गर्दैछौँ, प्लेन टेबल युजर काम गर्दाखेरि चाहिँ प्लेन टेबलको सेन्टरिङ गर्दाखेरि स्टेसनदेखि कति दूरीभित्र सेन्टरिङ गर्नुपर्छ भन्यो भने पनि त्यसले खोजेको फेरि के नै रहेछ, यसले खोजेको प्लटिङ एरर नै हो रहेछ है त। त्यही कारणले प्लटिङ एरर भनेर डाइरेक्टली हामीलाई नसोध्ला, यो तिनटैले खोजेको प्लटिङ एरर भनेपछि हामीले जुनसुकै स्केललाई दिए पनि, जुनसुकै स्केलका लागि हामीले सोधे पनि प्लटिङ एरर निकाल्ने सिम्पल फर्मुला रहेछ। प्लटिङ एरर भनेको 1/4 mm भनेको के हो, यो पेपरको एक डट हो। त्यो पेपरको एक डटलाई हामी जुन स्केलले हामी काम गर्दैछौँ त्यसको स्केल फ्याक्टरले हामीले गुणा गरेर प्लटिङ एरर पाउँछौँ है। यो चाहिँ हाम्रो स्केलको प्लटिङ एररसँगको के एउटा म्याथमेटिकल रिलेसन हो। कि यहाँ छ केही क्वेसन छ कि म हेर्छु है, च्याप्टर केही आएको छ कि साथीहरूको क्वेरी। स्केल फिटमा भए पनि जेमा भए पनि यो हरिनारायण रामको क्वेसन मैले देखेँ। स्केल फिट एफआइटी त होइन बाबु, एफइटी हो होला। ल ठिक छ, केही भएन। फिटमै भए पनि एक डटको साइज भनेको हामी फिटमा एक्सप्रेस गर्ने गरेको छैन। एक डट भनेको 1/4 mm नै हो। फिटमा भए पनि त्यो फिटमा भए पनि के हुन्छ, त्यसलाई त आरएफमा लान सकिहालिन्छ। केशव साउदले कहाँबाट पढ्यो बाबु यस्तो, तिम्रो कुन दुनियाँको किताबमा पढ्यो? एक डट बराबर 2 मिटर कसले भन्यो 1:25 मा? तिमीले प्लटिङ स्केल प्रयोग गरेको भए प्लटिङ स्केलमा लाइनहरू तिमीले युज गरेको प्लटिङ स्केलमा ग्रेजुएसन तान्ने बेलामा लाइनहरू तान्दा यो दुईटा लाइन बिचको ग्याप 2 मिटर भनेर पढ्यो होला होइन, त्यो त एउटा कुरो भयो। एक डट भनेको 2 मिटर त कसैले कसैले भनेको छैन होला है। ओके, ल अरू के क्वेसन छ? यो इनिसियल पोइन्टको स्लाइडमा देखाउँदिनँ, पछि यो कन्टेन्ट च्याप्टर सकेपछि म पिडिएफै सेयर गर्छु है। अब एउटा क्वेसन है त।
ल है, के भन्यो भने हामीले 1:25, सरी 1:4000 काम गर्दा 1:4000को माननापमा प्लेन टेबल सर्वे गर्दा स्टेसनलाई कति दूरीभित्र सेन्टरिङ गर्नुपर्दछ भनेर भन्यो। सिम्पली 1:4000 1/4 mm एक डट भयो इन्टु 4000, यही हो नि होइन। त्यो भनेको आउँछ के, 1000 mm आउँछ। त्यो 1000 mmलाई चाहिँ मैले के अरे mmलाई 10ले भाग गरेपछि सेन्टिमिटरमा जान्छ, अर्को 100ले भाग गरेपछि केमा जान्छ, मिटरमा जान्छ। यो 2 3 1 2 3 भनेपछि के रहेछ, 1 मिटर रहेछ है त। त्यही यसरी चाहिँ हामी जुनसुकै स्केल दिए पनि त्यो स्केलको प्लटिङ हामी निकाल्न सक्छौँ। र अहिले हामीले यो क्वेसनमा हामीले सोधेको कति दूरीभित्र सेन्टरिङ गर्नुपर्छ भनेको त प्लटिङै एरर सोधेको त हो नि। ल है त, यो प्लटिङ एरर। अर्को स्केलको अर्को एप्लिकेसन भनेको चाहिँ सिट साइज। क्वेसनहरू है त, यदि 400 हेक्टर क्षेत्रफललाई 50 सेन्टिमिटर बाई 1 मिटरको नक्सा सिट प्रयोग गरी 1:1000मा नाप नक्सा गर्दा कतिवटा सिट आवश्यक पर्ला है त। एकैछिन है, अप्सन लेखौँ। ए 32वटा, बी 16वटा, सी 8वटा र डी 4वटा। यसको आन्सर अहिले आउँछ है त। ल हेर त, हामी कहाँ दुई खालका सिटहरू प्रयोगमा छन्। अब त एउटै हुन्छ, तर दुई खालको म्यापको कुराहरू नेपालको सन्दर्भमा है। हामीसँग एउटा टोपो म्याप छ एक खालको, र अर्को चाहिँ क्याडस्ट्रल म्याप छ। टोपो म्याप जुन हामीले युज गरिरहेका छौँ त्यो भनेको आधारित हो। ग्राटिक्युल भन्नाले ट्रु मेरिडियन है, ग्राटिक्युल भन्नाले। भने क्याडास्ट्रल म्याप जुन हामीले प्रयोग गरिरहेका छौँ त्यो केमा छ, ग्रिडमा आधारित छ। त्यो भएको कारणले यो ग्राटिक्युलमा आधारित नक्सा चाहिँ स्क्वायर हुँदैन। भने ग्रिडमा आधारित नक्सा चाहिँ के हुन्छ, स्क्वायर हुन्छ। किनभने ग्रिड भनेका चाहिँ ग्राफिकल मेरिडियन हुन्छ, ग्राफिकल मेरिडियन प्यारल हुन्छ, प्यारल भएको कारणले चाहिँ स्क्वायर हुन्छ। र यो है, र यो सामान्य केस हो। तर अपवाद छ है। अपवाद के हो भने टोपो म्यापमा यो हामीले केस भन्न खोजेको कसको त भन्दा फिनिडाले तयार पारेको नक्साको केस हो यो है।
र क्यासलको म्याप, क्यासलको केसमा चाहिँ अहिले मैले कुरा गरेको यो कन्टेक्स्ट कसको कुरा गरेको भन्दा हाम्रो ट्रिक सिटका नक्साहरूमा को कुरामा आएको हो। यसबाहेक अपवाद, दुवैमा अपवाद छ। दुवैमा अपवाद के हो भने हामीले टोपो म्याप सिरिजमा नेपालको होल नेपाल कभरेज गरेको मध्ये लुम्बिनी जोन, जुन अब अहिले अपडेट हुँदाखेरि आउँदैन है, अब त्यो चाहिँ लुम्बिनी जोनमा चाहिँ जुन जाइकाले बनाएको नक्सा छ, त्यो जाइकाले बनाएको नक्सा चाहिँ केमा आधारित हो? ग्रिडमा आधारित हो। भने हामीसँग क्यासल म्यापमा केही फ्री सिटहरू छ, जो फ्री सिट चाहिँ स्क्वायर हुँदैन। भनेपछि यसरी बुझौँ, यदि हामीले टोपो म्यापको म्याप फेस हेऱ्यौँ भने यस्तो देखिन्छ कि। ल, टोपो म्यापको म्याप फेस हेऱ्यौँ भने यो साइड चाहिँ अलिक चौडा हुन्छ, यो अलिकति साँघुरो हुन्छ, किनभने जति नर्थतिर गयो मेरिडियनहरू यसरी कन्भर्ज हुँदै जाने हो। भने त्यही ठाउँमा हामीले क्याडस्ट्रल म्याप हेऱ्यौँ भने फ्री सिट चाहिँ ट्याक्कै हामीले के देख्छौँ? रेक्टेङ्गुलर देख्छौँ। र सामान्यतया हामीले युज गर्ने क्याडस्ट्रल म्यापको म्याप फेसको साइज भनेको म्याप फेसको साइज चाहिँ 0.5 मिटर भनेको 50 सेन्टिमिटर बाई 0.5 मिटर अथवा 50 सेन्टिमिटर हुन्छ है। यो हामीले युज गरिरहेको म्यापको साइज हो, तर सधैँ त्यही हुनपर्छ भन्ने जरुरी छैन। अब मानौ यस्तो भएछ अरे है, कहिलेकाहीँ रेक्टेङ्गुलर त रेक्टेङ्गुलरै हो, यो क्यास्ट्रल म्यापको सिट हो। मानौ यो कतिमा बनेको 1:5 मा बनेको क्यास्ट्रल म्याप हो, क्यास्ट्रल म्याप सिट हो। अनि तर म्याप फेसको साइज दिएको छ भने ठिक छ होइन, म्याप फेसको साइज दिएन भने चाहिँ हामी 50 सेन्टिमिटर 50 सेन्टिमिटर अथवा 0.5 meter by 0.5 meter भने बुझ्छौँ होइन। दियो भने चाहिँ अब हामीले के भनेको रहेछ भने मानौ यो पेपर जुन छ नि, यो पेपर हो है, यो पेपरमा यो म्याप फेसको साइज चाहिँ लम्बाइ 1 मिटर बाई चौडाइ 0.5 मिटर रहेछ अरे। त्यसो भने त्यही सिटलाई मैले यदि जमिनमा लगेँ भने कति कभर गर्नुपर्छ? अहिलेको सम्झ्यौँ, मसँग पेपरमा भएको लेन्थलाई जमिनमा भएको लेन्थमा लैजान पर्यो भने मैले स्केल फ्याक्टरले गुणा गर्ने हो। त्यही कारणले जुन यो 1 मिटर छ, यो 1 मिटर, यो 1 मिटर भनेको जमिनमा जाँदाखेरि 1 मिटर इन्टु 500 इक्वल्स टु के हो? 500 मिटर हो। इन्टु 500 किन गरेको भने पेपरको लम्बाइलाई हामीले जमिनमा लैजाने बेलामा त्यो म्यापको स्केल फ्याक्टरले गुणा गर्ने हो। 1:500 भनेपछि यसको स्केल फ्याक्टर 500 भयो, त्यही कारणले 500 गुणा गरेको है। सिमिलरली चौडाइपट्टि हेरौँ, चौडाइपट्टि पेपर मात्रै हो त 0.5 मिटर छ। त्यसो भने यो पेपरमा भएको यो जुन 0.5 मिटर छ, 0.5 मिटर छ, यो 0.5 मिटर बराबर जमिनमा यो लम्बाइ कति त भन्दा, जमिनमा यो चौडाइ कति त भन्दा 0.5 मिटर इन्टु 500 इक्वल्स टु कति भयो? यो 250 मिटर। उसो भए एउटा सिटले कभर गर्ने क्षेत्रफल, जमिनको क्षेत्रफल कति हुने भयो? 500 मिटर बाई 250 मिटर एउटा सिटले। त्यो भनेको कति हो भने 5 दुना 10, त्यो भनेको अर्को तरिका भन्दा 12.5 हेक्टर हो है, 12.5 हेक्टर कभर गर्दो रहेछ। अब ठिक छ, यसले क्यासल सिटको साइज यति भनेर त दियो, तर केही नभनिकन सिम्पली के भन्यो भने एउटा सर्टेन मानमापको क्यासल सिटले भनेसरी भन्यो भने हामीले के बुझ्न पर्यो भने त्यो सिटको साइज केही पनि भनेको छैन है। त्यो सिटको साइज पेपरमा चाहिँ कति हो? 0.5 मिटर बाई 0.5 मिटर हो। र यो पेपरलाई चाहिँ हामीले यसको स्केल फ्याक्टर प्रयोग गरेर हामी केमा लाने हो? जमिन लाने हो भनेर बुझ्नु पर्यो है त। अनि त्यति भइसकेपछि त हाम्रो क्वेसनमा हामीले हेरौँ त स्केल पनि दिएको छ, सिटको साइज पनि दिएको छ, कहाँ गयो स्केल पनि गिभन छ, सरी सिटको साइज पनि गिभन छ, स्केल पनि दिएको छ र क्षेत्रफल पनि दिएको छ। भनिसकेपछि पहिला के गर्ने भने एउटा सिटले कति कभर गर्दो रहेछ हेर्ने के, पहिला हेर्ने है भनेपछि ल है त। अब यसको सोल्युसनतिर जाउँ। यसलाई मैले अर्को पेजमा सार्छु ल।
यस्तो केसमा जहिले पनि सिटको सङ्ख्या सोध्यो भने सिधै सिटको सङ्ख्या आउने होइन, पहिला चाहिँ एउटा सिटले कति कभर गर्छ हेर्ने कि। अब यसले भनेको हेरौँ है त, हामीसँग एउटा सिट छ अरे, पेपर यो म्याप सिट छ अरे, यो म्याप सिटमा सिटको साइज यो कति 1 मिटर बाई 50 सेन्टिमिटर हो अरे। 50 सेन्टिमिटर मैले यसलाई 0.5 मिटर लेख्छु है, 0.5 मिटर हो अरे। र यो नक्सा सिट कति गरे 1:1000 को अरे। त्यसो यो बराबर जमिनमा कति हेरौँ, यो बराबर जमिनमा आउँदाखेरि लम्बाइ कति हुने भयो 1 मिटर इन्टु 1000, किन 1000 भन्दा 1:1000 भएको कारणले गर्दा 1000 मिटर भयो यो चाहिँ। अब चौडाइपट्टि जाउँ, चौडाइपट्टि यसको 0.5 मिटर भएको कारणले यसले कभर गर्ने चौडाइको 0.5 मिटर इन्टु 1000 बराबर कति भयो 500 मिटर। त्यसो भए यो सिट जुन छ यो सिटले कभर गर्ने जमिनको एरिया कति हुने भयो हेरौँ त, एउटा सिटको है लम्बाइ 1000 मिटर बाई चौडाइ 500 मिटर। त्यो गर्दाखेरि यसलाई सजिलो छ भने कति आउँछ 50 हेक्टर आउँछ। किन भन्दा 100 बाई 100ले म डिभाइड गर्न पर्यो, चारवटा जेरो काटिन्छ, चारवटा जेरो काटिँदाखेरि एउटा सिटको क्षेत्रफल 150 हेक्टर, यो एउटा सिटले हो। हामीलाई नापनक्सा गर्न पनि, हामीलाई सर्वे गर्न पनि, हामीलाई सर्वे गर्न पनि एरिया कति छ 400 हेक्टर छ। त्यसो भए त सिट कतिवटा चाहियो भन्नका लागि सिम्पली हामीलाई आवश्यक पर्ने सिटको सङ्ख्या निकाल्नलाई हामीले के गर्ने होला भन्दा जम्मा हामीलाई नाप्नु पर्ने क्षेत्रफल दिएको छ, त्यो नाप्नु पर्ने क्षेत्रफललाई चाहिँ हामीले जुन एउटा सिट लिएर बसेका छौँ त्यो सिटको क्षेत्रफलले हामीले के गरिदिने, डिभाइड गरिदिने। भनेपछि हेरौँ त इक्वल्स टु सिटको जम्मा क्षेत्रफल 400 हेक्टर हो र एउटा सिटले कति गर्छ 50 हेक्टर, भनेपछि कतिवटा सिटको सङ्ख्या 8 देखियो है त। हजुर क्लास लिँदैछु। सिटको सङ्ख्या भनेको चाहिँ अहिले हाम्रो 8 यसरी आएको है त। अब यदि यसमा हामीलाई अहिले त सिटको साइज दियो, जस्तो हाम्रो सिटको साइज के भनेको छ यति भनेको छ, यो भनेको छ, केही गरी पनि यसलाई यो नभनिकन ल यति मात्रै एकछिनलाई भन्दा यस्तो खालको थियो भने त्यहाँनिर हामी चाहिँ के मान्ने हो भने हामीले सिटको यदि हामीलाई सिटको साइज दिएन भने चाहिँ साइज नदिएपछि हामीले के एज्युम गर्नु पर्यो भने साइज दिएन भने नदिएको अवस्थामा सिटको साइज कति, चौडाइ पनि 0.5 मिटर अथवा 50 सेन्टिमिटर र लम्बाइ पनि 50 सेन्टिमिटर हो है, केमा पेपरमा है यो भनेर चाहिँ कन्भर्ट गर्नुपर्छ है त। यो भनेको को लागि के अरे सिटको सङ्ख्या निकाल्ने न्युमेरिकल हामीले सोध्यो भने हामी यसरी सल्भ गर्छौँ। ओके, अब यहाँ साथीहरू केही क्वेसन छ कि म एकचोटि सोधिहालौँ। ओके, ल के क्वेसन छ कसैको यहाँसम्मकोमा? हेक्टर भनेको त यस्तो विवेक नै पर्ने क्वेसन रहेछ। हेक्टर भनेको 100 मिटर इन्टु 100 मिटर। यदि तिमीसँग 100 मिटर लम्बाइ र 100 मिटर चौडाइ भएको, 100 मिटर लम्बाइ र 100 मिटर चौडाइ भएको यदि एउटा रेक्टेङ्गुलर स्क्वायर प्लट छ भने त्यसलाई 1 हेक्टर भनिन्छ। त्यही कारणले 1 हेक्टर भनेको 10,000 मिटर स्क्वायर हो। अनि यो सुरज शाहको जाइका डिग्रीमा होइन, जाइका डिग्रीमा होइन है, जाइका डिग्रीमा छैन, जाइकाको सिट भनेको चाहिँ ग्रिडमा हो। नेट गयो, स्लाइड देखाउन म सक्दिनँ, स्क्रिनसट लिन पर्दैन, म पिडिएफ दिन्छु।
हेलो सर, न्युमेरिकल भनिदिनुहोस् न। 400 हेक्टर, 400 हेक्टर 50 इन्टु 1 सेन्टिमिटरको नक्सा सिट प्रयोग गऱ्यौँ, 1 इन्टु 100।
भन। 50 इन्टु 1 सेन्टिमिटर होइन होला, 50 सेन्टिमिटर 1 मिटर होला, 1 सेन्टिमिटरको सिट हुन्छ होला।
त्यो अलिकति भनिदिनु न सर, नेट कटिसकेको थिएँ।
तिमीले स्केल दिएको हुन्छ, सिटको साइज दिएको हुन्छ, ल स्केल दिएको हुन्छ, सिटको साइज दिएको हुन्छ। त्यही कारणले सिटको लम्बाइलाई स्केल फ्याक्टरले गरेपछि सिटले कभर गर्ने जमिनको लम्बाइ आउँछ। सिटको चौडाइलाई स्केल फ्याक्टरले गुणा गरेपछि त्यसले कभर गर्ने चौडाइ आउँछ। जस्तै अहिलेको केसमा तिम्रो लम्बाइ 1 मिटर छ पेपरमा र स्केल 1:1000 भएको कारणले स्केल फ्याक्टर 1000 भयो। 1 मिटरलाई 1000ले गुणा गरेपछि 1000 मिटर लम्बाइ भयो। एउटा सिटले कभर गर्ने जमिनको लम्बाइ त्यो। सिमिलरली चौडाइ 0.5 मिटर छ पेपरमा, त्यो 0.5 मिटरलाई 1000ले गुणा गरेपछि 500 मिटर आयो जमिनमा। अर्थात् तिमीले एउटा सिट लियो भने एउटा सिटले जमिनको 1000 मिटर बाई 500 मिटर कभर गर्दो रहेछ। 1000 मिटर बाई 500 मिटर भने हेक्टरमा लाँदाखेरि 50 हेक्टर हो। किन भन्दा 100 बाई 100ले भाग गरेपछि हेक्टरमा जान्छ त्यो। त्यसो भए एउटा सिटले 50 हेक्टर कभर गर्दो रहेछ। तिमीले क्षेत्रफल कति? 400। 400 भाग 50 गरेर 8 आएको। ठिक छ? केही कन्फ्युजन भयो सोध है। मेसेज मैले हेरेको छैन, अडियो अनम्युट गर्न दिएको छ, केही क्वेसन भयो अडियोमा सोध्ने।
सर, पर्मिसिबल इरर अनि प्लटिङ एरर एउटै हो कि फरक छ?
के अरे?
पर्मिसिबल एरर अनि प्लटिङ एरर।
एउटै होइन। तिमीले एउटा डटलाई स्क्वायर रूपमा हेऱ्यौ भने एउटा यो डट छ भनौँ, यो डटको तिम्रो यतापट्टिको यो लम्बाइ भनेको प्लटिङ एरर हो र यताको यो लम्बाइ भनेको पनि चौडाइ भनेको पनि के नै हो? प्लटिङ एरर हो। तर यो डटमा म्याक्सिमम लेन्थ कति जान्छ, कतिसम्म जान्छ भन्ने कुरा यो चाहिँ के हो? पर्मिसिबल एरर हो। त्यो कारणले तिमीले यो राइट एङ्गल ट्रायङ्गलमा, यो राइट एङ्गल ट्रायङ्गलमा यो प्लटिङ एरर, यो प्लटिङ एरर हो भने यो पर्मिसिबल एररको के हुन्छ होला? Plotting error times √2 हुन्छ। त्यही कारणले mathematically permissible error is equals to के हुन्छ? टाइम्स प्लटिङ एरर हुन्छ है त। त्यो भनेको 1.4 2 भनेको 1.1 हो।
यसको सर डिफाइन गर्दा कसरी डिफाइन गर्न सकिन्छ?
त्यही त भने त प्लटिङ एरर भनेको एक डटले एउटा डाइमेन्सनमा कभर गर्ने लेन्थ प्लटिङ एरर, त्यो डटमा म्याक्सिमम लेन्थ जति जान्छ त्यो भनेको डायगोनल हो, त्यो भनेको पर्मिसिबल एरर। एक डटको एउटा डट जुनलाई स्क्वायर मानियो त्यसको डायगोनलको लेन्थ भनेको एउटा डटले कभर गर्ने म्याक्सिमम लेन्थ, त्यो भनेको पर्मिसिबल एरर भयो। त्यो एक डटको दुईवटा एक्सिसहरू मध्ये एक्सिससँग प्यारलल डिरेक्सनमा लिएको एकतर्फ एउटा एक्सिससँग प्यारलल लेन्थ भनेको प्लटिङ एरर भयो। बुझ्यो? अरू केही?
सर, स्केल कहीँ स्केल फिटमा हुन्छन् भने त्यसको प्लटिङ के गर्ने, त्यसमा पनि बाई फोर गरेर।
स्केल फिटमा भए पनि त्यसलाई आरएफमा लैजाने अनि गर्ने। फिटैमा भए पनि त्यो आरएफमा त जान्छ नि होइन?
हजुर।
1 = 100 फिट भन्यो भने त्यो कति 1:1200 भयो नि, भयो कि भएन? 1 = 100 फिट भन्यो भने त्यो त 1:1200 हो नि, 1200 हो नि होइन?
हजुर।
1200 भागा 4 सकियो।
ल सुरु गरौँ। अरू
सर, यो पर्मिसेबल इररको एउटा क्वेसन बनाइदिनु, राम्रोसँग बुझिनँ।
के बुझेनौ भन? बुझ्नुपर्ने चिज केही नै छैन। प्लटिङ एरर निकाल्ने, रुट टूले गुणा गरेपछि पर्मिसेबल एरर सकियो।
सर 50 हेक्टर कसरी आयो सर? थाहा मैले पाएन, बुझेन।
तिमी एक हेक्टर भनेको एक हेक्टरको परिभाषा भन त मलाई। एक हेक्टर भनेको कति वर्गमिटर हो?
10,000 हो सर।
अनि यहाँ मैले के गरेको छ त? यसलाई 10,000ले भाग गरेर 50 आउँछ कि आउँदैन माथिको टर्मलाई?
0.5 ल्याउनु भयो नि सर, त्यो
0.5 कहाँ ल्याएको छ मैले? यो भने यसलाई तिमीले हेक्टर बनाउँदा 50 हेक्टर आउँछ कि आउँदैन?
0.5 मिटर
त्यसलाई 10,000ले गुणा गर्दा कति हुन्छ? 10,000ले भाग गर्दा कति हुन्छ?
सर। त्यो त मैले बुझिसकेँ सर।
अनि हेक्टर कसरी आयो भनेर तिमीले त्यही सुने होइन र?
500 मिटर चाहिँ आयो सर माथि चाहिँ।
0.5 मिटर कहाँ आएको भन्दा 0.5 मिटर पेपरको साइज 0.5 मिटर आएको क्वेसनमा दिएको छ त। यहाँ हेर्दा 50 सेन्टिमिटरको 0.5 मिटर हो कि होइन यो?
ए बुझिसकेँ सर, बुझिसकेँ।
अनि तिमीले त्यति सेन्टिमिटर भनेको 0.5 मिटर पनि बुझेन भन्न पाइन्छ। ल है त, त्यसो भए स्केल थियो।
सर,
हजुर
एउटा म्यापमा 1:70,000को स्केल छ होइन, त्यसमा दुईवटा सिटीको डिस्टेन्स चाहिँ दुईवटा सिटीको 6.5 सेन्टिमिटर रहेछ भने त्यो डिस्टेन्सलाई किलोमिटरमा कन्भर्ट गर्नुपर्ने।
कति? अनि तिमीलाई यहाँनिर कन्फ्युजन के भयो होला मलाई भन पहिला। तिमी के के कारणले कन्फ्युजन भयो यसमा? के कारणले किन कन्फ्युजन भयो मलाई भन पहिला। कहाँनिर कन्फ्युजन भएको तिमी?
सर, यो सेन्टिमिटरमा दिएको छ नि, त्यसलाई किलोमिटरमा।
तिमीलाई युनिट कन्भर्सन गर्न तिमीलाई सरले सिकाउनु भएन म्याथ सरले?
हेलो,
तिमीलाई म्याथ सरले युनिट कन्भर्सन गर्न सिकाउनु भएन?
अहिले त त्यो पढाइ भएछ नि त, थाहा छ सर, त्यो पछि सिकाउनुहुन्छ नि।
यो नक्सा छ, एउटा सिटी छ, अर्को सिटी छ, यिनीहरूको लेन्थ कति छ अरे?
6.5 सेन्टिमिटर।
6.5 सेन्टिमिटर। यो नक्सा कतिको?
70,000को स्केलमा।
70,000।
हजुर।
यो दुईटा बिचमा, यो दुईटा सिटीको बिचमा जमिनमा दूरी कति हुन्छ भनेर सोधेको होइन?
हजुर।
ल पहिला यसलाई सेन्टिमिटरमा निकाल्दा कति सेन्टिमिटर हुन्छ? के गर्छौ? पेपरमा भएको यो दूरीलाई जमिनको दूरीमा लान केले गुणा गर्छौ?
स्केल फ्याक्टरले।
त्यसो भए 6.5 इन्टु 70,000 के हुने भयो? सेन्टिमिटर भयो, भयो कि भएन?
हजुर।
भयो होइन? ल 7 छका 42 हुन्छ, 7 छका 42 हुन्छ, 7 पञ्चे 35, 42 45.5 आउँदो रहेछ है त। ल पहिला यसलाई 6.5 इन्टु यो त केमा छ? सेन्टिमिटरमा छ।
हजुर।
तिमीलाई चाहिएको केमा? किलोमिटरमा हो।
हजुर।
ल यसलाई सेन्टिमिटर छ, यसलाई 100ले भाग गरेपछि केमा गयो? मिटरमा गयो।
हजुर।
अनि यसलाई फेरि 1000ले भाग गरेपछि यो केमा गयो? किलोमिटरमा गयो।
हजुर।
1 2 3, 1 2 3 यसले काट्यो कि होइन? यसले यसलाई काट्यो।
हजुर।
ल 7 छका 42 भनेपछि 44.5 बाई 10 भनेपछि कति भयो? 4.45 किलोमिटर
किलोमिटर। हजुर भयो।
होइन त?
हजुर भयो।
भयो। ल ल अगाडि जाउँ है त। अब यो त भयो, हामीले के को कुरा गऱ्यौँ? प्लटिङ एररको कुरा गऱ्यौँ, अनि स्केल हामीलाई दिएर बनाउँदा कति हुन्छ भन्ने कुरा। अब हामीलाई थोरै कुरा गरौँ म्याप रिप्रोडक्सनको कुरा गरौँ है त। माइकहरू यदि हुन त अहिले कसैको डिस्टर्बेन्स आएन, तर चेक चाहिँ गरौँ है माइकको, सबैले आफ्नो आफ्नो अफ गरौँ। ओके, म्याप प्रोडक्सन गर्नु पऱ्यो है। म्याप प्रोडक्सनमा हामीले के भन्छौँ भने नि, म्याप प्रोडक्सन गर्ने दुईटा तरिका हुन्छ कि। एउटा चाहिँ प्राइमरी सोर्स नै प्रयोग गरेर भनेको सिधै फिल्डमा जाने, फिल्डमा गएर जे पर्पजको लागि चाहिएको त्यसैको लागि चाहिँ हामीले डेटा लिएर कलेक्ट गर्ने। अर्को चाहिँ सेकेन्डरी सोर्सबाट। सेकेन्डरी सोर्स भनेको कस्तो नि, यो एउटा तरिका सेकेन्डरी सोर्समा चाहिँ एउटा तरिका प्रोसेस इन्भल्भ भएको हुन्छ, जसलाई चाहिँ भन्छ म्याप कम्पाइलेसन। भनेको इक्जाम्पल हेरौँ है त। म्याप कम्पाइलेसनमा मानौँ हामीसँग कुन ठाउँमा काम गर्दाखेरि हामीसँग एउटा रोड नेटवर्कको डेटा छ, त्यो चाहिँ 1:1 100,000 10,000मा छ। त्यही ठाउँको हामीसँग क्याडास्ट्रल डेटा छ, त्यो चाहिँ 1:500को हो। र अर्को चाहिँ हामीलाई त्यही ठाउँको रिभर नेटवर्कको डेटा छ, यो चाहिँ 1:1 100,000 10,000 लाख छ। अब यो तिनटै प्रयोग गरेर हामीले एउटा नक्सा बनाउन पर्यो, यो नक्सा कतिमा छ अरे भन्दा यो नक्सा हुन पर्यो 1:1 100,000 10,000मा हुनु पर्यो। र त्यो नक्सामा रोड पनि हुनु पर्यो, त्यसमा क्याडास्ट्रल बाउन्ड्री पनि हुनु पर्यो र त्यसमा रिभर पनि हुनु पर्यो। भनेपछि हामीले के गर्नु पर्यो हेरौँ त। यो रोडको लागि त समस्या भएन, किनभने 1:10,000मा थियो, यहाँ पनि 1:10,000मा लाने हो। त्यो कारणले मैले स्केल केही पनि गर्नु पर्दैन, जुन स्केलमा थियो त्यही स्केलमा लैजाँदा भयो। यसलाई चाहिँ यदि मैले क्याडास्ट्रल डेटालाई लाँदैछु भने यो 1:500मा थियो, यसलाई पनि 1:10,000मा। भनेपछि मैले क्याडास्ट्रल डेटालाई चाहिँ मैले 1:500बाट 1:10,000 लाँदाखेरि स्केल के गर्नु पर्यो, घटाउनु पर्ने भयो, किनभने 1:500 1:10,000मा लैजानु पर्ने भयो। भने मैले यो रिभरको लागि चाहिँ 1:10,000मा आएको थियो, लैजान पनि 1:1 लाखमा थियो, लैजान पनि 1:10,000मा। भनेपछि त मैले के गर्नु पर्यो भन्दा यो म्यापको चाहिँ स्केल चाहिँ बढाउनु पर्ने भयो है। हो, यो काम हामीले कुनै म्याप, यो एक्जिस्टिङ म्यापहरूबाट हामीलाई चाहिएको नयाँ म्याप बनाउने जुन प्रक्रिया छ त्यसलाई चाहिँ एउटा नाम दिएछ, यो भन्छ म्याप कम्पाइलेसन भनेर भन्छ है। यो प्रक्रियालाई चाहिँ म्याप कम्पाइलेसन भनेर भन्छ। म्याप कम्पाइलेसन भनेको चाहिँ हामीलाई कुनै एउटा म्याप बनाउनु पर्दा भइराखेका अथवा एक्जिस्टिङ म्यापहरूलाई आवश्यकता अनुसार स्केल परिवर्तन गरेर चाहिएको म्याप बनाउने कामलाई चाहिँ हामी म्याप कम्पाइलेसन भनेर भन्छौँ। यसलाई भन्छ म्याप कम्पाइलेसन भन्छौँ। त्यसो म्याप कम्पाइल गर्दाखेरि के हुँदो रहेछ भन्दा कहिलेकाहीँ चाहिँ सेम स्केलमै नयाँ म्याप बनाउनु मिल्छ, कहिलेकाहीँ स्केल घटाएर बनाउन मिल्छ, कहिलेकाहीँ स्केल बढाएर काम गर्नुपर्छ। यदि हामी स्केल घटाउँदैछौँ भने यसलाई चाहिँ एउटा टर्म मानिन्छ, यसलाई भनिन्छ रिडक्सन भने स्केल बढाउने कामलाई चाहिँ भनिन्छ इन्लार्जमेन्ट। स्केल इन्लार्जमेन्ट अथवा रिडक्सन गर्ने कुरो हामीले गऱ्यौँ। यो सेम स्केल भनेको स्केल इन्लार्ज गरेको पनि रिडक्सन गर्ने। अब भनेपछि जस्तो के हुन्छ भने जहिले पनि कुनै एउटा चिजबाट, कुनै एउटा स्केलबाट अर्को चिजमा लैजाँदाखेरि जुन सुरुको जुन यताबाट गएको स्केल छ यसलाई चाहिँ जहिले पनि के मानिन्छ, 100% मानिन्छ। यदि हामीले नक्सा बनाउने बेलामा स्केल बढाइयो भने भनेको यसलाई हामीले के भन्थ्यौँ, इन्लार्ज गरियो भने यसको पर्सेन्टेज चाहिँ जहिले पनि के हुँदो रहेछ, ग्रेटर देन 100 हुँदो रहेछ इन्लार्ज भयो भने। किनभने 100 बेस स्केल भनेको 100% हुन्छ, त्यहाँबाट बढ्यो भनेपछि 100 भन्दा माथि जान्छ। सिमिलरली हामीले स्केल घटाइयो भने, स्केल घटाइयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, रिडक्सन भन्छौँ नि। जहिले पनि के हुन्छ होला, लेस देन 100% भन्ने हुँदो रहेछ है। पहिलो हामीले बुझ्न पर्यो जतिको ततिलाई 100% मान्ने हो, त्यहाँबाट बढ्यो भने 100 भन्दा माथि जान्छ। सिम्पल बुझाउँ न, जस्तो मैले कुनै काम गरेँ बापत अहिले 100 केही 100 रुपियाँ पाउँथेँ, 100 रुपियाँ पाउँथेँ। अब मेरो तलब बढ्यो भने 100बाट माथि जान्छ, मेरो सेवा सुविधा बढ्यो भने, सेवा सुविधा घट्यो भने 100बाट तल आउँछ, त्यही त हो नि, होइन? त्यही कारणले गर्दाखेरि भनेपछि सबले के बुझ्नु पऱ्यो, इन्लार्जमेन्ट हो भने जहिले पनि 100% माथि नै हुँदो रहेछ, रिडक्सन हो भने जहिले पनि 100% तलै हुँदो रहेछ। यो कुरो चाहिँ पहिलो बुझ्न पर्यो। त्यही कारणले के लेख्यो रे भने एक ठाउँमा कुनै एउटा म्याप बनाउने बेलामा यो म्याप चाहिँ 40% इन्लार्जमेन्ट गरेर बनाइएको भनेर लेख्यो रे मानौ, वा अर्को यो म्याप चाहिँ 200% रिडक्सन गरिएको हो है भनेर भन्यो भने यो दुवै गलत। किन गलत भने इन्लार्जमेन्ट भनिसकेको छ भने यो 100% जहिले पनि माथि नै जानुपर्छ, यो जहिले पनि ग्रेटर देन 100% नै हुन्छ। र रिडक्सन भने जहिले पनि के नै हुनुपर्थ्यो, 100% कम नै हुनुपर्थ्यो। त्यही कारणले भनेपछि कुनै म्याप इन्लार्जमेन्ट हो कि रिडक्सन हो भन्ने कुरा त्यसको पर्सेन्टेज सँग पनि कन्सिस्टेन्ट हुनुपर्छ। पर्सेन्टेजको भ्यालु र इन्लार्जमेन्ट हो कि रिडक्सन हो त्यसको टाइप पनि चिनिनु पर्यो है त। अब पर्सेन्टेज कस्तो थाहा पाउने हेर्नु है त। मानौ है, मानौ के रहेछ अरे भने मसँग 1:1 10 100 हजार हजार लाखको नक्सा थियो। 1:10 लाखको, 1:1 लाखको नक्साबाट मैले कति बनाएँ भन्दा 1:1 10 100 हजार 10,000 लगेँ, एउटा केस हो। अर्को भनेको मसँग 1:500को नक्सा थियो। यो 1:500को नक्साबाट मैले चाहिँ 1:10,000को नक्सा मैले बनाएँ, यो दोस्रो केस हो है। दुईटा केस हेरौँ। हामीले चाहिँ सुरुमा नक्सा ओरिजिनल म्याप जुन थियो नि, ओरिजिनल स्केल यति थियो एकछिनलाई, र हामीले इन्लार्जमेन्ट वा रिड्युस गरेपछिको म्यापको स्केल यति छ अरे। अनि यो दुईटा केसमा पहिलो हेरौँ त, मैले यो 1:10,000 भन्दा 1:1000 चाहिँ स्केल बढेको, त्यो कारणले के हो यो इन्लार्जमेन्ट हो भने यो केसमा 1:5000 भन्दा 1:10,000 चाहिँ स्केल घटेको, त्यो कारणले यो के हो रिडक्सन हो। पहिलो यति कुरो बुझ्ने है। अनि त्यति भइसकेपछि यहाँबाट यहाँ जाँदाखेरि कति गुणा घट्यो कि बढ्यो हेर्ने के, एन गुणा घट्यो कि बढ्यो भनेर हेर्ने। यदि हाम्रो स्केल कुनै चाहिँ एन गुणा एन गुणा एन गुणा एन टाइम्स है, एन टाइम्स बढेको हो भने के हुने भयो भन्दा ओरिजिनल पर्सेन्ट 100% थियो इन्टु एन हुने भयो इन्लार्जमेन्ट पर्सेन्ट। यदि एन गुणा घटेको हो भने के हुने भयो 100% डिभाइडेड बाई एन हुने भयो के है। यसो अब यहाँ हेरौँ है त, यो केसमा यहाँबाट यहाँ 1:1 लाख 1:10,000, त्यसो यो के भएको त भन्दा स्केल 10 गुणा बढेको छ, 10 गुणा बढेको छ भनेपछि त ओरिजिनल 100% इन्टु 10 इक्वल्स टु 1000% के भयो इन्लार्जमेन्ट भयो। यो यी मात्रै लेखेको इन्लार्जमेन्ट बुझौँ। अब यो केसमा हेरौँ 1:500 1:10,000, यो 500 छ, यो 10,000 छ भनेपछि 20 गुणा हो नि। त्यो कारणले के भयो स्केल 20 गुणा घटेको है। स्केल घटेको त हामीलाई थाहा छ, स्केल हेर्ने, स्केल फ्याक्टर घटेको र 20 गुणा, 20 गुणा कसरी 500 र 10,000 कम्पेयर गरेको 20 गुणा घटेको, त्यही कारणले सरी, त्यही कारणले ओरिजिनल पर्सेन्ट 100% डिभाइडेड बाई 20 घटेको भएर डिभाइड गरेको है। बढ्दा मल्टिप्लाई गर्ने हो, घट्दा गुणा गर्ने हो, सिम्पल छ। तर कतिलाई भन्दा दुवै अवस्थामा 100लाई। त्यसो गर्दाखेरि के भयो 100 भएको 5 20% भनेपछि कति भयो 5% के भयो रिडक्सन भयो है त। हो, यसरी चाहिँ हामी कुनै नक्साको इन्लार्जमेन्ट अथवा रिडक्सन पर्सेन्टेजसँग स्केलको सम्बन्ध हामीले हेर्दैछौँ। त्यही कारण यसलाई म्याथमेटिकली हामी यसरी लेख्छौँ है त। म्याथमेटिकली हामीले अब हुन चाहिँ मैले सर्टकट ट्रिक युज गर्छु, तर पनि हामीलाई इन्लार्जमेन्ट भए पनि रिडक्सन भए पनि दुवैको लागि यही फर्मुलाले काम गर्छ। इन्लार्जमेन्ट अथवा रिडक्सन पर्सेन्ट बराबर पहिला के गर्ने, इन्लार्ज अथवा रिड्युस गरेपछिको स्केल भन्नाले जसलाई हामी चाहिँ के भन्छौँ, final scale divided by final scale भन्नु इन्लार्ज अथवा रिड्युस गरेपछिको स्केल भयो divided by original scale into 100%। एउटा यो फर्मुला चाहिन्छ भने यो, तर फर्मुला नभइकन यो ट्रिकले हामीले युज गर्दा पनि हुन्छ। अहिले एउटा क्वेसनबाट हेरौँ है त। यदि 1:50,000को टोपो नक्साबाट 1:1 100 हजार 10 लाख लाखको टोपो नक्सा तयार पारियो भने के हुन्छ भन्यो है। अब अप्सन है त, ए 400% इन्लार्जमेन्ट हुन्छ कि 400% रिडक्सन हुन्छ कि 25% इन्लार्जमेन्ट हुन्छ कि 25% रिडक्सन हुन्छ त भन्ने है। ल, हामी सुरुमा कति थियो, 1:1 50,000, गएको कतिमा 1:1 2 लाखमा। त्यसो भए यहाँबाट यहाँ जाँदाखेरि स्केल के भएको छ भन्दा स्केल त घटेको, स्केल फ्याक्टर मात्रै बढेको, स्केल घटेको। स्केल घटेको भन्ने बित्तिकै के हुनु पर्यो, यो रिडक्सन हुनु पर्यो। त्यही कारणले गर्दाखेरि रिडक्सन भन्ने बित्तिकै त यो हुन पाएन, इन्लार्जमेन्ट भनेको चाहिँ यो पनि हुन पाएन इन्लार्जमेन्ट। भनेपछि बाँकी दुईटा कुरा मात्रै। अब यो त झनै सजिलो भयो। यो रिडक्सन भन्ने त, अनि रिडक्सन भन्ने अनि 400% कहिले हुन्छ र? हुँदैन। रिडक्सन त 100% माथि हुनै सक्दैन। एन्सर यहाँ आइसके 25% रिडक्सन। तैपनि म्याथमेटिकली पनि हेरौँ, स्केल घटेको रिडक्सन हो। कति गुणा घटेको? 4 गुणा घटेको। किन भन्दा 20 एउटामा 50,000, एकातिर के अरे 50,000 छ, अर्कोतिर 2 लाख छ, 4 गुणा त हो नि यो रेसियो त 2 4 हो। र घटेको भनेपछि इक्वल्स टु 100% डिभाइड बाई 4, घटेको हुनाले डिभाइड भएको इक्वल्स टु के भयो 25% रिडक्सन त अघि हामीले भनेकै छौँ होइन। फर्मुलाबाट गर्ने हो। मलाई यदि फर्मुला सजिलो लाग्छ भन्ने कोही छ भने फर्मुला प्रयोग गर्दाखेरि फर्मुलामा चाहिँ हामीले स्केल हो है, स्केल फ्याक्टर होइन ल। त्यही कारणले हामीले इन्लार्जमेन्ट अथवा रिडक्सन पर्सेन्ट जे भए पनि एउटै फर्मुला हो। इन्लार्जमेन्टको लागि पनि त्यही फर्मुला, रिडक्सनको लागि पनि त्यही फर्मुला हो। हेरौँ त, इन्लार्जमेन्ट रिडक्सन पर्सेन्ट भनेको, इन्लार्जमेन्ट वा रिडक्सन पर्सेन्ट भनेको फाइनल स्केल भनेको इन्लार्ज रिड्युस गरेपछिको स्केल, पछि बनेको कति हो 1:2 लाख, 1 10 100 हजार 10 lakh divided by original scale 1:50,000 into 100%। अब यो फ्र्याक्सनको पनि फ्र्याक्सन छ, 1/20 दस 1 10 100 हजार 10 लाख इन्टु किनभने फ्र्याक्सनको पनि फ्र्याक्सन भएको कारणले उल्टेको कि, फ्र्याक्सनको तलपट्टि फ्र्याक्सन छ भने, फ्र्याक्सनको तलपट्टि फ्र्याक्सन छ भने फ्र्याक्सन उल्टेर बस्छ, त्यही भएर उल्टेको है यो। भनेपछि 50,000 यो भयो 4, यो 1/4 भयो नि, यहाँ पनि त्यही आउँछ है त। त्यही कारण इन्लार्जमेन्ट रिडक्सनको पर्सेन्टेजको न्युमेरिकल आयो भने हामी यसरी गर्ने। ल कसैलाई केही क्वेसन छ यसमा भने माइक अन गरेर सोध।
सर
हजुर
एउटा क्वेसन न्युमेरिकल गरिदिनुहोस् न।
के को
ए स्केलकै हो सर।
होइन, के क्वेसन भन्नु लागेको?
हजुर हजुर।
भन न के।
कुन नक्सालाई 200% इन्लार्ज गर्दा त्यसमा रहेको कित्ताको क्षेत्रफल कति प्रतिशतले बढ्छ भन्ने छ क्वेसन सर।
ल पख है, 200% इन्लार्ज गरेको भनेको कति गुणा बढाएको होला? त्यो आउन बाँकी नै थियो, तैपनि आएछ मैले भनिहालेँ। 200% इन्लार्ज भनेको पहिलाको भन्दा कति गुणा बनाएको होला?
2 गुणा।
2 गुणा। 2 गुणा बढायो भने लम्बाइ कति गुणा बढ्ला?
लम्बाइ पनि 2 गुणा।
चौडाइ कति गुणा बढ्ला?
2 गुणा।
त्यसो भए क्षेत्रफल कति गुणा बढ्ला?
2 गुणा।
हजुर क्षेत्रफल कति गुणा?
क्षेत्रफल 2 गुणा 4।
4 गुणा। 4 गुणा बढ्यो होइन? ल 4 गुणा बढेको मध्ये 1 गुणा त पहिल्यै थियो नि, हो कि होइन?
हजुर हजुर हजुर।
त्यसो भए कति गुणा, कति टाइम्स चाहिँ बढेको रहेछ? 3 टाइम्स। 3 टाइम्स भनेको 300%
ए हस्, thank you sir.
है। त्यो आउनु बाँकी नै छ, ठिक छ, आइहाल्यो, अहिले आउँदैछ, त्यो आउनलाई चाहिँ है।
अनि।
भन्नु भन्नु। ल यो भयो इन्लार्जमेन्ट रिडक्सन पर्सेन्टेज निकाल्ने कुरो। अब अर्को एउटा उसले सोधेको क्वेसनबाट हामी जाऊँ न त त्यसो भए।
अनि सर यो पछाडिको त्यो सूत्रमा E by R into 100% जुन थियो नि enlarge.
ई बाई are होइन बाबु, ई बाई are होइन कि E slash E or R हो कि, स्ल्यास भने अर हो, इन्लार्जमेन्ट अर रिडक्सन भने हो कि त्यो, ई बाई होइन त्यो, इन्लार्जमेन्ट अर हो यो, अर
ए।
है, डिभाइड होइन त्यो, अर हो त्यो। एउटा नक्सालाई 500% इन्लार्ज गरियो भने इन्लार्ज पश्चात यसले कतिवटा छिटो गर्छ भन्यो। अप्सन ए 1, बी 5, सी 10 र डी 25। एउटा अर्को पनि लेखौँ है त, दुईटा सँगै कुरा गरौँ है। एउटा 1:50,000 को नक्सालाई 400% इन्लार्ज गर्दा प्राप्त हुने नक्साको मापनाप कति हुन्छ भनेर सोध्यो। अब अप्सनको कुरा गरौँ। 1:1 10 100 10 लाख, 1:1 10 100 10 लाख, 1:25,000 र 1:1 12,500 है त। पहिला यसबाटै सुरु गरौँ। एउटा इक्जाम्पल भनौँ न। मानौ हामीले केही सामान किन्ने गरेको छ, यसको मूल्य अहिले एक्स छ, एक्समा 40% कति हुन्छ भनेर सोध्यो भने हामीले के गर्छौँ, एक्स इन्टु 40 बाई 100 गर्ने गरेको थियौँ नि त होइन। कुनै नम्बरको 40% कति भनेर भन्यो भने त्यसलाई इन्टु 40 डिभाइडेड 100 गर्छौँ, किनभने पर्सेन्टेज अफ फ्र्याक्सन लानलाई चाहिँ 100ले गुणा गर्ने हो होइन। हो, त्यसै ठ्याक्कै त्यही केस यहाँ पनि लाग्छ कि कुनै एउटा नक्साको स्केल दिएको छ होइन, र के अरे त्यसलाई चाहिँ सर्टेन पर्सेन्ट इन्लार्ज रिड्युस गरिएको छ भन्यो भने अब नयाँ स्केल सोधेको अवस्थामा चाहिँ के गर्ने भने हामीले के नयाँ स्केल सोधेको अवस्थामा सिम्पली हामीले जुन पहिला के अरे म्याथमा पर्सेन्टको हिसाब गर्ने गरेको थियौँ त्यही तरिकाले काम गर्ने क्या, ठ्याक्कै अरू त्यस्तो केही पनि गर्नै पर्दैन। अब यहाँ हेरौँ त, क्वेसनले के भनेको छ, हामीसँग एउटा नक्सा थियो, त्यो नक्सा सुरुमा 1:50,000 को थियो, त्यसलाई चाहिँ हामीले के गर्यौँ, 400% इन्लार्ज गऱ्यौँ। इन्लार्ज गरेपछि कतिको मात्रा प्राप्त हुन्छ? एकदम सजिलो है यो चाहिँ। सिम्पली के गर्ने, पहिला सुरुको स्केल कति थियो, 1:50,000 हो, कति पर्सेन्ट, 400%, यति हो। Equals to 50,000 equals to 150,000 छँदैछ into 400 divided by 100 भयो है। 400%लाई मैले उमा गरेको, दुईटा जिरो दुईटा जिरो काट्यो, equals to 4 by 50,000 छ। अनि अब यसलाई जहिले पनि हामीले के भन्छ, स्केल त 1 चाहिन्छ, यो एक भयो भने यो कति भयो, 12,500, भनेपछि के भयो, 1:12500। ल है त, हामीलाई एउटा स्केल दियो, इन्लार्जमेन्ट अथवा रिडक्सन पर्सेन्ट दियो, र अब फाइनल स्केल कति हुन्छ भनेर सोध्यो भने सिम्पली के गर्ने, उयो हामीले पर्सेन्टेजको न्युमेरिकल गरे जस्तै पर्सेन्टेजको न्युमेरिकल गरेर चाहिँ दिएको स्केल जुन छ त्यो दिएको स्केललाई इन्लार्जमेन्ट रिडक्सन पर्सेन्टले गर्ने, पर्सेन्टलाई फ्र्याक्सनमा डिभाइड बाई 100 गर्ने हो। त्यो एज युजुअल नै भइहाल्यो, पर्सेन्टेजको फ्र्याक्सन कन्भर्जन जस्तो भइहाल्यो। अनि त्यति गरिसकेपछि नयाँ स्केल आउँछ, नयाँ स्केल जे छ त्यही नै स्केल भयो है त।
अनि सर यसलाई सूत्रमा हालेर एकचोटि त्यो देखाउनु।
सूत्रमा हाल्नलाई यस्तो गर्ने, सूत्रमा हाल्न पर्यो भने final scale is equals to original scale into enlargement वा रिडक्सन पर्सेन्ट, यति हो है। पर्सेन्ट हो नि त, अनि पर्सेन्ट भनेपछि यो फेरि त्यसलाई डिभाइड बाई 100 गर्न परिहाल्यो होइन, पर्सेन्ट भन्ने बित्तिकै यति त हो नि। जस्तो 40को 70% कति हुन्छ भने के थियो, 40 इन्टु 70 डिभाइड बाई 100 गर्थ्यौँ हो कि होइन? हो, त्यसरी नै गर्ने है। त्यो चाहिँ इन्लार्जमेन्ट। अब यो है, एउटा नक्सालाई 500, सरी, एउटा नक्सालाई हामीले के गर्यौँ, 500% इन्लार्ज। अब 500% इन्लार्ज गरेको भनेको के हो हेरौँ त, इन्लार्जमेन्ट पहिला 500% हो भनेको 500 डिभाइडेड बाई 100 गरेर कति गुणा रहेछ, 5 गुणा रहेछ। मानौ एउटा सिट थियो पहिला, यति एउटा सिट थियो, एउटा सिट थियो, मैले 500% इन्लार्ज गरेको कारणले गर्दाखेरि लम्बाइपट्टि पनि 5 गुणा भएर जान्छ होला पहिलाको भन्दा, चौडाइपट्टि पनि 1 2 5 है। अब मैले 500% इन्लार्ज गर्नु भनेको 5 गुणा बढाउनु भएको कारणले गर्दाखेरि के हुँदैछ, यो म्याप लम्बाइपट्टि पनि 5 गुणा भएर जाँदो रहेछ, चौडाइपट्टि पनि 5 गुणा भएर जाँदो रहेछ है। त्यसपछि सिट कतिवटा हुने भयो हेरौँ है त, 1 2 3 ल यहाँबाट हेरौँ त, यो एउटा सुरुको सिट थियो, यो सुरुको सिट, यसलाई मैले 500% इन्लार्ज गरेको, 500% इन्लार्ज गर्नेको 5 गुणा बढाएको हो। त्यो भएको कारणले गर्दाखेरि के भयो भने लम्बाइपट्टि जाँदाखेरि पनि यसको लम्बाइपट्टि पनि 5 गुणा बढ्यो, चौडाइपट्टि पनि 5 गुणा बढ्यो। भनेपछि त सिट त कतिवटा चाहिँदो रहेछ, 25वटा। त्यो हुनाले कुनै एउटा चिजलाई हामीले यदि एन गुणा इन्लार्ज बढ्यो गऱ्यो भने, एन गुणा गऱ्यो भने के हुन्छ, लम्बाइ एन गुणा नै बढ्छ, तर क्षेत्रफल चाहिँ के हुँदो रहेछ, एन स्क्वायर गुणा हुँदो रहेछ है त। अब यसलाई यसरी बुझौँ न, एकछिनलाई यो एउटा क्षेत्र एउटा युनिटलाई चाहिँ एक बक्स मान्ने हो भने, एक बक्स मान्ने हो भने सुरुमा 1 थियो, बढेर कति पुग्यो, 25 पुग्यो। ठ्याक्कै बढेको एमाउन्ट त कतिवटा, 24वटा हो नि त। त्यही कारणले कति पर्सेन्ट बढ्यो भन्दाखेरि 2400% बढ्यो भन्न पाइयो कि। अहिलेको क्वेसन के थियो भने एउटा पार्सल छ, यसलाई चाहिँ यदि 200% इन्लार्ज गरियो भने होइन, 200% गरियो भने क्षेत्रफल कति प्रतिशत बढ्छ भनेको थियो नि त होइन। यो थियो, यसलाई 200% लम्बाइ गरियो, 200% इन्लार्ज गरेको त लम्बाइ पनि 2 गुणा भयो, चौडाइ पनि 2 गुणा भयो, भनेको क्षेत्रफल जम्मा जम्मी कति गुणा भयो, 4 गुणा भयो। 4 गुणा मध्ये 1 गुणा पहिलेकै हो, बढेको भनेको कति गुणा, 3 गुणा बढेको, बढेकै मात्रै एमाउन्ट त बढेकै 3 गुणा भनेको त कति हो, 3 इन्टु 100 भने 300% बढेको भनेर हेर्ने है त। त्यही कारणले कुनै एउटा चिजलाई चाहिँ कति पर्सेन्ट इन्लार्ज गर्दाखेरि क्षेत्रफल कति पर्सेन्ट बढ्छ भनेर चाहिँ कति गुणा हुन्छ भनेर हेर्ने, त्यो गुणामा 1 गुणा पहिलेकै हो होइन, 1 गुणा पहिलेकै हो भनेपछि बाँकी रहेको जति पर्सेन्ट जति छ त्यतिलाई चाहिँ इन्टु 100 त्यति पर्सेन्ट हो क्या।
सर यो 300% वाला चार्ज दिनु न क्वेसन
300%मा के कन्फ्युजन भयो, 4 गुणा भएको बुझ्यो? के अरे
क्वेसन के थियो यसको?
क्वेसन चाहिँ के थियो भने कुनै एउटा नक्सालाई 200% इन्लार्ज गर्दा उक्त नक्सामा भएको किताको क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ भन्ने थियो क्या, बुझ्यो? ल है त, ल यो सबै कुरा भनेको त हाम्रो के अरे न्युमेरिकल स्केलको केसमा भयो। अब एउटा क्वेसन पनि हेरौँ त, अर्को है त, स्केलसँग सम्बन्धित एउटा 1:1 100 1000 10,000 को नक्सा सिटभित्र 1:10,000 का कतिवटा सिट अटाउँछन् भन्यो है। अब क्वेसन अप्सनहरू छन्, ए 10वटा, बी 25वटा, सी 100वटा र डी 50वटा। अब हामी थोरै हाम्रो सिट नम्बरतिर जाऊँ है। हामी कहाँ के गरेको छ हेरौँ त। हामीले मानव क्यासल सिटको कुरा गऱ्यौँ भने यो सिट नम्बर एकछिनलाई 102, सिट नम्बर 102, यसको स्केल 1:1 100,000 10,000 लाख हो। यसलाई हामीले 102बाट हामीले ल्याउँछौँ मानौ 102-0580मा। 102-0580 भनेको कतिको मानाप हो? 1:2500को। यो 1:1 लाख भन्दा 1:2000 कति गुणा ठुलो हो त भन्दा यो मान्नाप 40 गुणा ठुलो हो मान्नाप। त्यही 40 गुणा ठुलो भएको कारणले 40 बाई 40 बराबर कतिवटा सिट बनेको? 1600 सिट बनेका हुन्। फेरि 1:2500को यो सिट आएपछि यसलाई हामीले दुई तरिकाले डिभाइड गर्छौँ, दुई तरिकाले गर्छौँ। कि त हामीले यो 102बाट 0580-3मा जान्छौँ, कि त 102-0580-03मा जान्छौँ है। यो 1:500को सिट हो, यो 1:1250को सिट हो। त्यो कारणले 1:2500बाट 1:1250मा जाने बेलामा यो स्केल हुँदा यो स्केल दुई गुणा भएको कारणले गर्दाखेरि हामीलाई 2 इन्टु 2 गरेर कतिवटा सिट बनेको? 4वटा सिट बनेको भने योभन्दा यो स्केल 5 गुणा भएको कारणले गर्दाखेरि हामीलाई 5 इन्टु 5 बराबर 25वटा सिट बनेको। यसो अब यसलाई यसरी बुझाउँ है त। कुनै एउटा सिटको स्केल n गुणा बढ्यो भने त्यसबाट कतिवटा n को स्क्वायरवटा सिट बन्छन् है, त्यसैले n को स्क्वायरवटा सिटहरू पर्छन् भन्ने बुझ्नु। त्यही कारणले के भएको हाम्रो 1 यसरी हामीलाई सिट नम्बर 102बाट 102को 0580मा आउने बेलामा यो 1:1 100 हजार 10,000 लाखको भएको यो 1:25 भनेर भएको कारणले गर्दाखेरि योभन्दा यो 40 गुणा भएको कारणले 40को स्क्वायर भनेपछि 1600वटा सिट बनेको हो।
हाम्रोमा पसिना छ पानी।
सिमिलरली 0580बाट 102 0580को 4मा जाने बेलामा यो सिटको स्केल 1:1250 भएको कारणले गर्दा स्केल 2 गुणा बढेको कारणले 2को स्क्वायर कतिवटा सिट बनेका? 4वटा सिट बनेका। त्यसैबाट 102 0580को 04 भन्ने बेलामा यो म्यापको स्केल 1:5 भनेर भएको कारणले यो 2500 यो 500 5 गुणा ठुलो भएको कारणले 5को स्क्वायर भएर कतिवटा सिट भएको? 25वटा सिट भएको। त्यसो अब यहाँ पनि जाउँ हेरौँ त। अब यो क्वेसनमा फर्क्यौँ। कतिभित्र हामीलाई खोज्नुपर्ने छ भन्दा 1:10,000 भित्र खोज्नुपर्ने छ, 1:1000को सिट। एकचोटि यता कराएको छ।
त्यही कारणले अब यो क्वेसनमा फर्किँदाखेरि के भनेको छ, 1:1 1 लाख। त्यहाँभित्र
सर यो दुवै 10 लाख नै हो सर।
एउटा जिरो चाहिँ फरक परेको है एउटा। ल यहाँ आउनु पर्ने हो, खास त दुईटै फरक हुने बित्तिकै आन्सरै एउटै वानै भइहाल्यो होइन। ल 1:1 लाख र 1:10,000 हो है त। अब यसमा के भनेपछि यो 1:10,000, 1 लाख, यो 1:10,000। त्यसो भए 1:1 लाख भन्दा यो 1:10,000 कति गुणा ठुलो? 10 गुणा ठुलो हो कि होइन? 10 गुणा ठुलो। त्यसो भए कतिवटा सिट हुनु पर्यो? 10को स्क्वायर कतिवटा सिट हुने भयो? 100वटा सिट हुने भयो कि। त्यही कारणले कुनै नक्साको स्केल एन गुणा बढ्यो भने त्यसबाट पनि एन स्क्वायरवटा सिट बन्छ भन्ने सम्झिनु पऱ्यो है। किनभने लम्बाइपट्टि एन गुणा, चौडाइपट्टि एन गुणा हो कि। हामीले जहिले पनि स्केलको तुलना त लम्बाइको टर्ममा गरेका हुन्छौँ कि, दुई डाइमेन्सनमा गरेको हुँदैनौँ है। है त ल ठिक छ।
Hello sir, hello sir,
हजुर।
एउटा सिट त अघि नै हुन्छ नि त, त्यो 10को स्क्वायर गुणा भन्नुभयो नि।
अनि पख मलाई भने कतिवटा थपिन्छन् भनेर सोधेको छ? छैन, कतिवटा बन्छन् मात्रै भनेको छ, कतिवटा थपिन्छन् भने होइन। त्यो थपिन्छन् भने अब एक घटाउने हो है।
हस् त बुझेँ सर, कन्डिसन त्यहाँ अब
हो, कतिवटा थपिन्छन् भनेको होइन, थप कतिवटा चाहिन्छ भनेको होइन कि जम्मा कतिवटा बन्छ भने हो नि त।
हजुर हस्।
ल अगाडि कन्टिन्यू गर्छु है त। अब यो भनेको चाहिँ अब हामीले यति भन्दै गर्दाखेरि हामीले न्युमेरिकल स्केलको मेन समस्या के हो भने न्युमेरिकल समस्याको हामी कुरा है त। ल अब न्युमेरिकल समस्या के हेरौँ। मानौँ कुनै नक्सा हामीले वर्षौँ पहिले बनाएको थियौँ, हामीले यो नक्सा बनायो कहिले भन्दा 2050मा यो नक्सा बनाइयो। नक्सा बनाउने बेलामा यो म्याप फेस हामीले के बनाएका हुन्छौँ, 50 cm by 50 cm का बनाएका थियौँ। त्यो नक्सा थियो 1:500मा है। अब हामीले अहिले प्रयोग गर्छौँ कति मात्रा भन्दा यसलाई 2082मा भनेको त कति वर्ष पछाडि, 32 वर्ष पछाडि। अब हामीले बनाएको यो जुन पेपर हो नि, यो पेपर भनेको पर्माट्रेस हो। पर्माट्रेस भनेको प्लास्टिक हो जसको थिकनेस चाहिँ 70 माइक्रोन वा त्योभन्दा बेटर छ। 70 माइक्रोन, माइक्रोन भनेको माइक्रोमिटर है, 70 माइक्रोमिटर वा बेटर थिकनेसको के अरे थिकनेसको प्लास्टिक हो। अनि यो 70 वर्षसम्म प्रयोग गर्दाखेरि यो के हुन्छ, खुम्चिन्छ के, खुम्चेको हुन्छ। अब त्यसले गर्दा के भयो है त, हाम्रो म्यापको स्केल बराबर कुनै एउटा लाइनको map distance divided by ground distance होइन। तर यो नक्सा खुम्चेको कारणले गर्दाखेरि यो जुन म्याप डिस्टेन्स हो, म्याप त खुम्चियो, खुम्चेको कारणले के भयो, यो घट्यो है। घटेपछि जुन सुरुमा लेखेको थियो 1:2, सरी जुन सुरुमा लेखेको थियो 1:500, यो त होइन, यो त गलत हो। किनभने स्केल के नक्सा खुम्चिने बित्तिकै म्यापमा भएको लाइन छोटो भइसक्यो, म्यापमा भएको लाइन छोटो हुने बित्तिकै स्केल त घटिसक्यो।
तर मानौ मैले यो नक्सा पाएँ भने त मैले के गर्ने भए, यहाँ लेखेको त 1:5 भनेर लेखेको छ नि, त्यो कारणले मैले के गर्छु, ए यो 1:5 भनेर छ है भन्ने मानेर काम गर्छु, यो त मिलेन हो। त्यही कारणले न्युमेरिकल स्केल जुन हामीले भन्छौँ प्रयोग गर्न सजिलो भए पनि न्युमेरिकल स्केलको सबभन्दा ठुलो लिमिटेसन भनेको के रहेछ भने न्युमेरिकल स्केलको लिमिटेसन अथवा सीमितता भनेको हामीले नक्सालाई प्रयोग गर्दै जाँदाखेरि हामीले लामो समयसम्म यसरी नक्सा प्रयोग गर्दा जुन त्यो नक्सा अथवा फर्मेट हो, नक्सा खुम्चेको हुन्छ। नक्सा खुम्चेको कारणले के भइसकेको हुन्छ, स्केल घटेको हुन्छ। तर त्यसमा जुन लेखेको अङ्क छ नि, लेखेको अङ्क त अटोमेटिकली चेन्ज त हुँदैन, अटोमेटिकली अपडेट त हुँदैन। अनि यसले गर्दाखेरि के हुने भयो भन्दा त्यसैले गर्दाखेरि त्यो स्केल प्रयोग गरेर नापेको मेजरमेन्ट मिल्दैन है। हो, न्युमेरिकल स्केल समस्या यही हो। जस्तै यहीँ भनौँ न, जस्तो मानौँ के भएको रहेछ भने 1:5 भनेर लेखे पनि लेखेको 1:5 भनेर हो, यो बनाउने बेलामा 1:5 भनेर नै थियो, तर अहिले निकाल्दाखेरि खासमा यो 1:550 हुनुपर्ने हो है। त्यो कसरी नक्सा खुम्चेको कारणले। तर मैले नक्सा पाइसकेपछि त के गर्छु, यसमा लेखेको त 500 छ, अनि यो लाइनलाई चट्ट मैले के गर्छु, इन्टु 500 गर्छु। जब कि गर्नुपर्ने कति थियो, इन्टु 550 थियो। हो, त्यही कारणले गर्दाखेरि के हुँदो रहेछ भने मेजरमेन्ट मिल्दैन है। यो न्युमेरिक ग्राफिकल स्केलको समस्या हो, सरी न्युमेरिकल स्केलको समस्या हो। अहिलेकोमा यो सुरुमा बन्ने बेलामा 1:5 भनेर ओरिजिनल स्केल भए पनि नक्सा खुम्चेपछिको जुन यो नयाँ स्केल हुन्छ नि, त्यो नयाँ स्केललाई चाहिँ एउटा नाम हामीले प्रयोग गर्छौँ। त्यसको नाम के हो भन्दा श्रङ्क स्केल भन्छौँ। श्रङ्क स्केल भनेको नक्सा श्रिङ्क भइसकेपछिको स्केल अथवा नक्सा श्रिङ्क भइसकेपछि भनेको नयाँ स्केल जो भनेको चाहिँ अहिलेको रियल स्केल हो कि, त्यसलाई चाहिँ भनिन्छ श्रङ्क स्केल है। अब त्यसो भए श्रङ्क स्केल कसरी निकाल्ने भनेर मानौँ के रहेछ अरे भने तिमीसँग एउटा नक्सा छ, नक्सामा सुरुमा बनाउने बेलाको एउटा लाइन छ, कुनै एउटा लाइन छ, नक्साको सुरुमा बनाउने बेलाको लाइन तिमीलाई थाहा छ, यो सुरुमा बनाउने बेलाको लेन्थ, लाइनको लेन्थ तिमीलाई थाहा छ, र यो नक्सा खुम्चिएपछि अहिलेको अवस्थामा, खुम्चेपछिको अहिलेको अवस्थामा चाहिँ त्यही लाइनको यो लेन्थ तिमीलाई थाहा छ भने, यो दुईटा लेन्थ थाहा छ भने पहिला यो दुइटाको प्रयोग गरेर हामीले एउटा रेसियो निकाल्छौँ, त्यो फ्याक्टर निकाल्छौँ, त्यसको नाम भनेको के त श्रिङ्केज फ्याक्टर भन्छौँ। श्रिङ्केज फ्याक्टर भन्नाले कुनै एउटा लाइनको ओरिजिनल लेन्थ हामीलाई थाहा छ भनेको कुनै एउटा लाइनको ओरिजिनल लेन्थ थाहा छ, त्यो ओरिजिनल लेन्थ भनेको सुरुमा बनाउने बेलाको लेन्थ र त्यो नक्सा खुम्चिसकेपछिको लेन्थ जसलाई चाहिँ हामी भन्छौँ श्रङ्क लेन्थ भन्छौँ है। यसको रेसियोलाई चाहिँ हामी के भन्छौँ, श्रिङ्केज फ्याक्टर भनेर भन्छौँ। अब यो त दुईटा लम्बाइको रेसियो, किन ओरिजिनल लेन्थ पनि लम्बाइ हो, श्रङ्क लेन्थ पनि लम्बाइ हो, एउटा लेन्थको रेसियो भने यो श्रिङ्केज फ्याक्टरको युनिट भन्ने हुँदैन, यो युनिटलेस क्वान्टिटी हो। यसमा म्याथमेटिकली दुईटा केस हुन्छन्। यदि एउटा नक्सा खुम्चियो, ल नक्सा खुम्चियो भने त यो श्रङ्क लेन्थ बढी हुन्छ, यो घटी हुन्छ। ठुलोलाई सानोले डिभाइड गर्दा यसरी नक्सा खुम्चियो भने श्रङ्क लेन्थ कम हुन्छ, ओरिजिनल लेन्थ बढी हुन्छ, लामो लाइन खुम्चेर छोटो हुन्छ। त्यसो भए यो सानो भ्यालुलाई ठुलोले डिभाइड गर्दैछौँ भने त्यतिखेरको श्रिङ्केज फ्याक्टरको भ्यालु हामीले हेऱ्यौँ भने लेस देन 1 हुँदो रहेछ। यदि नक्सा तन्केको हो भने, नक्सा तन्कियो, तन्केको भनेको त्यो सुरुमा लेन्थ जति त्योभन्दा अहिलेको लेन्थ बढी भयो भनेपछि ठुलो भ्यालुलाई सानो भ्यालुले डिभाइड गर्दैछौँ, अनि ठुलोलाई सानोले डिभाइड गर्दैछौँ भने त त्यो रेसियो त एकभन्दा बढी हुन्छ होला नि त, होइन? भनेपछि यो नक्साको श्रिङ्केज फ्याक्टर ग्रेटर देन 1 हुन्छ होला। तर प्राय हामीले युज गर्ने पर्माट्रेस भनेको चाहिँ यो तन्किने चान्स खासै नहुने, खुम्चिने भएकाले हामी के भन्छौँ त श्रिङ्केज फ्याक्टर लेस देन 1 भनेर भन्छौँ है त, नक्साको खुम्चिने। त्यसो श्रिङ्केज फ्याक्टर आयो है। श्रिङ्केज फ्याक्टर आइसकेपछि हामी अब श्रिङ्केज फ्याक्टर आइसकेपछि नयाँ स्केल कति भन्न चाहियो नि त, त्यो भनेको न्यू स्केल, नक्सा श्रिङ्क भइसकेपछिको स्केल, जसलाई चाहिँ हामीले भन्छौँ श्रङ्क स्केल भन्छौँ। त्यो श्रङ्क स्केल लागि पहिला हामीलाई के थाहा हुनु पर्यो नि, त्यो म्यापको ओरिजिनल स्केल थाहा हुनुपर्छ, सुरुमा कति थियो भनेर, इन्टु त्यो नक्साको जुन अहिले भनेको हामीले श्रिङ्केज फ्याक्टर थियो त्यो थाहा हुनुपर्छ। त्यो भइसकेपछि हामीले के गर्छौँ, श्रिङ्क भएपछिको स्केल हामी निकाल्छौँ है त। अब एउटा क्वेसन हेरौँ है योसँग सम्बन्धित। वर्षौँ पहिले तयार पारिएको एउटा क्याडास्ट्रल म्याप खुम्चिएकोले उक्त नक्साको म्याप फेस हाल नाप्दा 48 सेन्टिमिटर पाइयो। यदि उक्त नक्साको सुरु मान नाप 1:2400 भए उक्त नक्साको हालको मान नाप कति होला भनेर सोध्यो है। ल मैले अप्सन नराखिकन भने है, यसलाई मैले ग्राफिकल्ली बुझाउँछु है। हामीसँग एउटा क्याडस्ट्रल म्याप थियो, ल एउटा क्याडस्ट्रल म्याप, यसभित्र के हुन्छ, म्याप फेस हुन्छ होइन त। ल यो म्याप फेस हुन्छ, हेरौँ त। यो म्याप हामीले बनाएको वर्षौँ पहिले, यो बनाउने बेलामा हामीले कतिमा बनाएको थियौँ रे? यो म्याप बनाउने बेलामा चाहिँ 1:2400मा बनाएको। सुरुमा बनाउने बेला त्यो क्याडस्ट्रल म्यापको म्याप फेस पक्कै पनि केही भने छैन यसले, तर भने पनि नगरे हामीले कति बनाएको, 50 सेन्टिमिटर 50 सेन्टिमिटर बनाएको यो सुरुमा त, यो सुरुमा है, यो सुरुमा। अब अहिले आयौँ हामी अहिलेको अवस्थामा है, यो आयो अहिलेको अवस्थामा आउँ। अहिलेको अवस्थामा आउँदा के भएछ भने त्यो जुन पेपर हो त्यो पेपर खुम्चियो, ल पेपर खुम्चियो। पेपर खुम्चेर के भएछ भने यो म्याप जुन 50 सेन्टिमिटर 50 सेन्टिमिटर थियो अहिले त यति रहेनछ।
अहिले त कति मात्रै रहेछ भन्दा यो 48 सेन्टिमिटर बाई यो 48 सेन्टिमिटर रहेछ। त्यसो भए अहिले यसको स्केल कति होला भनेर सोधेको है त। क्वेसन भनेको यही हो। पहिलो श्रिङ्केज फ्याक्टर निकालौँ हेर त। एउटै लाइनको म्याप फेसको कुरा गरौँ। पहिला 50 सेन्टिमिटर थियो, अहिले कति मात्रै छ? 48 सेन्टिमिटर मात्रै छ। त्यसो भए आखिर त त्यही म्याप फेस हो होइन, लाइनको म्याप फेस नै हो। पहिला पनि त्यही म्याप फेस नै हो, अहिले पनि त्यही म्याप फेस नै हो। त्यसो भए जुन हामी म्याप फेस अहिले रिफरेन्स लाइनको कुरा गर्दाखेरि पहिला एउटा रिफरेन्स त्यही म्याप फेसलाई नै हामी मान्न पाउने भयौँ। लाइनको सुरुको लेन्थ अर्थात् भनौँ ओरिजिनल लेन्थ चाहिँ भयो 50 सेन्टिमिटर ओरिजिनल लेन्थ भनेको सुरुमा बनाउँदाको, र नक्सा खुम्चे पछाडि कायम भएको म्याप फेसको लेन्थ जसलाई चाहिँ हामी के भन्छौँ? Shrunk length equals to 48 centimeter. त्यसै यो दुईटाको आधारमा हामीले श्रिङ्केज फ्याक्टर कम्प्युट गर्दाखेरि shrinkage factor के छ? श्रङ्क लेन्थ। श्रङ्क लेन्थ भनेको श्रिङ्क भइसकेपछिको लेन्थ 48 सेन्टिमिटर डिभाइडेड बाई 50 centimetre, centimetre centimetre कट्यो, दुईले काट्दाखेरि यो 24, दुईले काट्दाखेरि यो 25 इक्वल्स टु 24 बाई 25। यसलाई 0.96 ले पनि फरक पर्दैन, तर अहिले मैले लेख्दिनँ है त। यहाँबाट हामीलाई श्रिङ्केज फ्याक्टर आइदियो। अब श्रिङ्केज फ्याक्टर आइसकेपछि हामीलाई चाहिँ एकदम नयाँ स्केल हो होइन, भनेको न्यू स्केल अथवा shrunk scale. Shrunk scale equals to के? श्रिङ्केज फ्याक्टर इन्टु त्यो नक्साको original scale equals to shrinkage factor 24 by 25 into original scale कति छ यसको भन्दा 1:2400 into 1 by 2400। यसले चट्ट काट्दा 1 भयो, equals to 1 by 2500 equals to 1:2500 भयो है त। हो, यसरी चाहिँ हामी के गर्दैछौँ, श्रिङ्केज फ्याक्टर हामीले निकाल्दा रहेछौँ, के अरे श्रङ्क स्केल हामीले निकाल्दा रहेछौँ। अब यो समस्या त्यसो भए त यो न्युमेरिकल स्केल त नक्सा खुम्चेको अथवा तन्केको अवस्थामा त प्रयोग गर्न त सकिँदैन, समस्या हुने भयो। तर यसलाई यो न्युमेरिकल स्केलको यो समस्या समाधान गर्नका लागि हामीसँग अब उपाय के छ त भन्दा यसको सट्टामा हामीले प्रयोग गर्न सक्ने भयौँ ग्राफिकल स्केल। कसरी यसले यो समस्या कसरी समाधान गर्छ भन्ने कुरा आउँदाखेरि हामीलाई यो म्याप छ, म्यापमा यहाँनिर म्याप फेस छ, यहाँ तलपट्टि हामीले स्केल कन्स्ट्रक्ट गरेका छौँ, यसरी कन्स्ट्रक्ट गरेर यहाँनिर भ्यालु लेखेका छौँ, यो जमिनको दूरी चिनो लगाएका छौँ। मैले कुनै एउटा लाइनको लम्बाइ चाहियो अथवा यो लाइनको लेन्थ कति भनेर चाहियो भने मैले धागोले यो लेन्थलाई नापेर यहाँ तुलना गर्ने हो। मानौ मैले वर्षौँसम्म प्रयोग गर्दा गरेको कारणले यो पेपर खुम्चियो रे, यो पेपर खुम्चे पनि यो सबै एउटै ढिक्का हो। एउटै ढिक्का भएको कारणले गर्दाखेरि यो लाइन खुम्चिएको हो भने सँगसँगै यो पनि त खुम्चेको छ। त्यो कारणले गर्दा यो लाइन जुन अमाउन्टले खुम्चेको छ, रेसियोले खुम्चेको पनि त्यो अमाउन्टले खुम्चिने बित्तिकै यी दुईटा बिचको जुन सम्बन्ध थियो नि, सम्बन्ध कहिले पनि चेन्ज हुँदैन, यिनीहरूको अनुपात कहिले पनि चेन्ज हुँदैन के हो। त्यही कारणले गर्दाखेरि यो ग्राफिकल स्केल राख्नुको मेन कारण के रहेछ भन्दा हामीले लामो समयसम्म प्रयोग गर्दै जाँदाखेरि हामीले यदि नक्सा खुम्चेको हो भने पनि है, नक्सा मानव खुम्चेकै छ भने पनि यसले अझै पनि के दिँदैछ, स्केलै चेन्ज हुँदैन भनेको चाहिँ होइन है। स्केल चाहिँ चेन्ज हुन्छ तर सही नाप दिन्छ कि। सही नाप किन दिन्छ भने हामीले यो एउटै पेपरमा मेजरमेन्ट गर्ने चिज र त्यसमा कम्पेयर गर्ने चिज राखिएको कारणले गर्दाखेरि दुईटा खुम्चिँदा सेम अनुपातले खुम्चिने भयो, तन्किँदा सेम अनुपातले तन्किने भयो, जसले गर्दाखेरि यिनीहरूको रेसियो चेन्ज हुन पाएन अथवा यिनीहरूको सम्बन्ध चेन्ज भएन।
त्यही कारणले खुम्चिए अथवा तन्किएपछि पनि एउटै अनुपात एउटै सम्बन्ध मेन्टेन भएको कारणले गर्दाखेरि मेजर मिलेको भनेको है त। ल
सर।
हजुर,
यो नेपालको यो क्याडास्ट्रल यो किता नापीमा चाहिँ कुन कुन स्केल प्रयोग गरेको छ? न्युमेरिकल र ग्राफिकल दुइटै छन्?
दुइटै हुन्छ, क्याप्सन सिट दुइटै हुन्छ।
ए हुन्छ सर।
क्वेसन ल साथीहरूलाई केही क्वेसन छ? हामी बाँकी भोलि कन्टिन्यू गरिहाल्छौँ।
हुन्छ सर, भोलि नै कन्टिन्यू गरौँ।
ल ल है त साथी।